फिल्म लाइन त एउटा घरमा बनाएको छु, हड्डी भाँचिसक्यो, नाकको डाँडे भाँचिसक्यो, ढाड भाँचिसक्यो, पाटा खुस्काइसक्यो फिल्म लाइनमा त। श्रीकृष्णलाई त्यो फिल्म मेरो रोल दिएको कि म खेल्न गएको लुगा लिएर गएको रोल उसलाई दिएको। अब बसन्तले पनि ऋण तिर्नु छ नि मलाई। होइन, हामी हिरो हेर्न आएको 3 दिन भएपछि हेर्न आएको रिस उठेन हामीलाई। एकदमै पपुलर भएको चाहिँ शङ्करबाटै हो। मलाई शङ्करमा हिरो लिन लागेको थियो। त्यस्तो शक्तिशाली 450 किलोको साँड हाल्ने मान्छे हो त्यो, होइन? त्यत्रो संसार गरिदिएको सेम त्यही मैले कोरियामा पनि देखेँ। विडम्बना, उहाँ कोरियामा जन्मिनुभयो, जापानमा कर्मथलो बनायो, यही हो, अरू केही होइन। 11 लाखको बन्दुक भेट्यो, त्यो त 4 वर्ष अगाडि किनेको बन्दुक हो, मसँग पैसा भएर किने हो कि। म एकदम हुनेखानेको सन्तान हो। जो यो चाहिँ मैले जसले जसले मलाई ब्लेम लगाएको छ नि त, यो मेरो घर यसो गऱ्यो भने तिनीहरूलाई भने मैले यो चाहिँ राजेन्द्र खड्गी करोडमा हिँड्नेको छोरा हो। म स्क्रिनमा जस्तो देख्छु बाहिर पनि त्यस्तै देख्छु कि। अरू कोही जुङ्गा हाल्छन्, कोही दाह्री लगाउँछन्, होइन, कोही विग लगाएर काम गर्छ। म चाहिँ मेरो जे छ त्यही के। अझै सुमाकीजी सुरेन्द्र आएर ब्युरोमा भेट्न आयो कि। राई समालजीलाई पनि एकदम thanks भन्नुपर्छ, होइन, पब्लिकले मन पराएर उहाँले पनि घाइते हुनुभएको छ। हामीले भनौँ न भुवन दाई सदाबहार नायक, होइन, महानायक भन्दा खतरा हो सदाबहार नायक भन्ने। महानायक त बुढो हुन्छ, सदाबहार नायक त बुढो भए पनि सदाबहार भइरहेको छ। बिस्तारै कमाउनु थाले पो यो झगडा गर्नु हुँदैन, पुलिसले समात्दो रहेछ, होइन, ठुन्डो रहेछ, यो चाहिँ बेकार रहेछ, हिर्काउनलाई पनि फुट्छ, फुटेपछि उसलाई पनि ड्यामेज हुन्छ, उसलाई पनि हानि, परिवार रुँदो रहेछ। अनि त चाहिँ मेरो एउटा स्कुलदेखि गर्लफ्रेन्ड पनि हो, बिहा हुन लागि बिहा भएन मेरो, कि कुनै नसिबमा नलेखेको होला, होइन। कहिलेकाहीँ भेट्दाखेरि मसँग बिहाको सायद जुराएर पनि बिहा नभएको मान्छे, कहिलेकाहीँ कता कता मलाई उसको पनि सराप लागेको जस्तो लाग्छ कि। मसँग यो प्रपर्टी भनेको फिल्मले कमाएको प्रपर्टी होइन, मेरो पुर्खौली प्रपर्टी हो। यो त हेटौँडामा गएर राजेन्द्र खड्गी भनेको को भने थाहा हुन्छ। त्यो गएको भाइहरूको श्रीमतीहरू आएर चाहिँ अदालतमा बोल्यो, राजेन्द्र दाईको केही गल्ती छैन, राजेन्द्र दाईले चाहिँ हाम्रो जिन्दगी बनाइदियो, हामी त पालमा भूकम्प पीडित पालमा सुतेको 2 वर्ष भइसक्यो। नेपाल सरकारलाई विनम्र अनुरोध के भने यस्तो फसाएकाहरूलाई चाहिँ नफसाइदिनु र त्यो फसेको मान्छेहरू घरबारै खतम हुने नगरिदिनु, उनीहरूलाई कुनै एउटा निकाय बनाएर उहाँहरूलाई निकालेर बरु जान्छ नि, अहिले गल्फ कन्ट्री जान्छ, उता जान्छ, काम गरेर त यो देशलाई रेमिटेन्स आउने काम त गर्छ नि तिनीहरूले। यो अहिले चाहिँ ओयामा गुरुको स्ट्याचु होइन, यो चाहिँ 71 फिटको हुन्छ। किन अघि मैले राखेँ, सानो हेर्नु त संसारबाट आउँदैन, 140 देशमा पर्यटन आउँछ, त्यसको रिजन छ। किनभने यो धरतीमा उहाँ 71 वर्षकोसम्म चाहिँ बाँच्नुभयो र अनि बित्नुभयो। कोरियामा जन्मिनुभयो, जापानमा चाहिँ बित्नुभयो उहाँ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
पूजा नानीलाई पनि धन्यवाद र सम्पूर्ण पिएनपी हेर्नुभएका मेरो दर्शकहरूलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र मेरो नमस्कार पनि।
यो अनुहार सबैले देख्नुभएकै हो, राजेन्द्र खड्गीको अनुहार होइन। कतिपयले आइडलको रूपमा पनि लिनुहुन्छ होला र कतिपय तपाईँको धेरै फ्यान पनि हुनुहुन्छ। पब्लिक फिगर भएको नाताले तपाईँको विषयमा, तपाईँको पर्सनल लाइफको विषयमा जान्ने सबैलाई कौतूहलता हुन्छ। सो म यहाँलाई आज तपाईँको चाइल्डहुड, तपाईँको बाल्यकालबाट सुरुवात गर्छु यो इन्टरभ्यू।
ओके।
तपाईँको बाल्यकाल, तपाईँ कहाँ जन्मिनुभयो, कहाँ पढ्नुभयो, हामीलाई थोरै बताइदिनुहोस् न।
म चाहिँ जन्मिनु चाहिँ 2018 साल वैशाख 8 गते। अब मेरो जन्मेको त आमाहरूले नै तय गर्ने, दिदीहरूले पनि तय गर्ने हो। अनि हेटौँडा मकवानपुर, पहिला पिपल बोर्ड, पछाडि पिपल बोर्ड भन्ने फेमस छ, अहिले पिपल बोर्ड छैन। यो हेटौँडाको मकवानपुरमा म जन्मेको। र मेरो बाल्यकाल चाहिँ स्कुलिङ चाहिँ पहिला पाठशाला हुन्थ्यो हाम्रो, पहिला पाठशालामा पढ्दा पढ्दै पछि आएर त्यहाँ बोर्डिङ खोलेको थियो, अर्मीको बोर्डिङ। बोर्डिङमा पढ्यौँ हामीले। इङ्ग्लिसको एबिसिडी त्यहीँ सिकेको हो। स्कुलमा त 3 क्लाससम्म एबिसिडी पढाउँथेन। त्यसपछि मेरो चाहिँ भुटनदेवी हाई स्कुल होइन, त्यहीँबाट पढेर चाहिँ 35 सालमा एसएलसी दिएँ मैले। त्यो भएर पछि त्यहाँबाट अब चाहिँ 36 सालको काण्ड भयो। 37 सालमा हेटौँडामै मकवानपुर क्याम्पस भनेर नाइट क्याम्पस खोलेको थियो। त्यसमा चाहिँ एकदम सक्रिय भएर त्यो क्याम्पसमा मैले चाहिँ कमर्स लिएर पढेँ। फर्स्ट इयरपछि इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले वीरगन्जमा ठाकुरराम क्याम्पसमा गएर चाहिँ एक्जाम दिएको थियो। 5 विषय हुने, म नेपालीमा पास भयो, अरूमा सबैमा गोल खाटी खाएको। किन भन्दाखेरि अलिकति हामी व्यापारीको हिसाबले पनि व्यापारीको छोरा भएको हुनाले फेरि जागिर सागिर खानुपर्ने पनि कुरा आएन। त्यो भएर पछि मैले पढाइलाई फर्स्ट इयरको दिएर मैले त्यही बेला चाहिँ 67 सालमै छोडिदिएँ।
कलाकारितामा तपाईँ एकदमै सक्रिय हुनुहुन्छ होइन, कसरी कलाकारितातिर तपाईँको जीवन मोडियो?
ए होइन, त्यो चाहिँ कसरी मोडेको भन्दाखेरि खास म चाहिँ यो बाई फ्लुक नै हो भन्नुपर्छ। त्यस बेला 39-40 सालतिर चाहिँ हाम्रो सिहान जगत गौचन गुरुले मलाई इन्भाइट गरेर, म सोटोकानको विद्यार्थी हो तर क्योकुसिनमा उहाँले इन्भाइट गर्नुभयो। अनि त्यसपछि गुरुकोबाट चाहिँ मैले क्योकुसिनकाई कराटेको होइन, कराटेमा चाहिँ किनभने सोटोकान र क्योकुसिन लगभग लगभग बराबर बराबरै हो होइन, फुल कन्ट्याक्ट भयो क्योकुसिनमा चाहिँ, सोटोकान अलिकति फुल कन्ट्याक्टमा छ, नन कन्ट्याक्टमा छ होइन, ओको सिस्टम पनि छ। अनि जगत गुरुले मलाई चाहिँ यहाँ आएपछि यहाँ मैले ब्ल्याक बेल्ट थियो म त्यो बेला, त्यहीँबाट क्योकुसिन कराटेलाई फेरि निरन्तर गरेँ, ब्ल्याक बेल्ट गरेर म इन्स्ट्रक्टर भएर आएको थियो। अनि त्यो इन्स्ट्रक्टर गर्दा गर्दै पहिला पहिला सन्ध्याकालीनमा निस्किन्थ्यो कि त्यो, त्यति बेला मेरो बेला 1 रुपियाँ हो, त्यहाँ चाहिँ कराटे जान्ने गुरुहरूलाई सुवर्ण अवसर होइन। म कराटे चाहिँ अब हेटौँडादेखि पहिल्यैदेखि नै कराटे गरेर भएर चाहिँ अनि ओहो यो चान्स छ भने चाहिँ मेरो साथीहरूले चाहिँ मलाई बलराम बलले चाहिँ मलाई फर्स्ट कराटेको लागि गरेको हो बलराज भन्ने र अनि खेम सापकोटा दाई, उहाँ एकदम तगडा भिलेन पनि क्यारेक्टर पनि खेल्ने हुनुहुन्छ, उहाँले मलाई हाम्रो गुरुबा गोपाल भुटानी गुरुबालाई भेटाउने अवसर दिनुभयो। अनि त्यो के भयो भने के को लागि भनेको त विश्वास भन्ने फिल्म त्यो बेला 3-4 वर्ष लाग्थ्यो, हेटौँडा पनि सुटिङ गर्न आएको थियो कि हामीले, शिवराईलाई घेरेर हेरेको थियो कि हेर्न नपाएर हामी चाहिँ, किन फ्यानहरू चाहिँ हेर्न आएपछि चाहिँ हेर्न नपाएपछि रिसाउँछ नि, त्यसो भएको थियो। त्यही फिल्म रहेछ, त्यसमा चाहिँ कराटेको चाहिँ फाइट कम्पोजिसन चाहिने रहेछ। गुरुबालाई चाहिँ कराटे नआउने, उहाँ जुडो बक्सिङ आउने, हिन्दी फिल्मको फाइट उहाँ इन्डियाबाटै आएको हो होइन। अनि कराटेको बेसिकहरू चाहिँ नआउने भएकोले चाहिँ उहाँलाई पनि छटपट भइरहेको, म पनि भेटिहाल्यो। त्यसपछि अहिले हाल त छैन, पहिलाको चाहिँ यो साई नेपाल चलचित्र संस्थान थियो कि त्यहाँ भोलिपल्ट आउनु भन्यो, ल मैले भोलि नै म पर्सि आउँछु भने प्रिपेयर त हुनु पऱ्यो नि। अनि मैले चाहिँ गुरुबालाई पुरा सो गरेँ पहिला चाहिँ। त्यो बेला त ब्रुसली सालले हिर्काउने त्यो किकिङहरू त्यो त एकदम भयङ्कर दङ पऱ्यो बुढो। मैले चाहिँ त्यो म जिम्नास्टिक पनि गर्छु कि, जिम्नास्टिक गरेर फ्रन्ट कार्ट व्हिल साट व्हिल यता गरिसकेपछि ब्याक ह्यान्ड गरेपछि गुरुबा दङ पऱ्यो, ल भयो मेरो लागि भन्यो। म लगभग लगभग 1-1.5 घन्टा मैले त्यहाँ सो गरेँ। त्यसपछि भोलिपल्ट जाने, भोलि जाने अब सानले भन्यो हुन्छ भने म पनि खुसी भयो, दाइहरूसँग चिया सिया खायौँ आयौँ। भोलिपल्ट गएको चाहिँ इन्ट्रेस्टिङ कुरा के भने त्यो हेटौँडा आउँदाखेरि चाहिँ शिवराईलाई चाहिँ हामीले घेरेर गाडीबाट निकालेको, त्यही फिल्मको डाइरेक्टर रहेछ कि चेतन कार्की हाम्रो आदरणीय दाई, त्यो फिल्मको डाइरेक्टर रहेछ। त्यो मलाई थाहा थियो, त्यहाँ मैले घेर्दाखेरि भाइको ठाउँमा आएर यसो हिरोलाई यसो टर्चर गर्नु नहुन्थ्यो भनेको थिएँ कि होइन, हामी हिरो हेर्न आएको 3 दिन भएपछि हेर्न आएको रिस उठेन हामीलाई, हामीले हेरेको त्यो खास गरेर चाहिँ फ्यानहरूले हेर्दाखेरि जानुपर्छ त्यो अनुभव चाहिँ भयो ए भन्यो। अनि कराटेको यो दुईवटा कोसिस अनि मैले किकिङहरू गरेर सो गरेपछि ओके गऱ्यो। त्यो वास्तविक कराटेको कम्पोजिसन त्यो फिल्ममा चाहिँ नभएको भए चाहिँ म फिल्म लाइनमा हुन्थेन एक। त्यसको लागि स्पेसली चाहिँ चेतन दादालाई धन्यवाद, सबै प्रड्युसरलाई धन्यवाद। फेरि त्यसमाथि पनि मलाई हिरो को भन्दाखेरि शिवश्रेष्ठ भन्यो कि, शिवदाईको फिल्म जीवनरेखा हेरेको, ओहो त्यो हिरोको फिल्म पैसा टिकट काटेर हेरेको, त्यो हिरोलाई कम्पोज गर्न पाएँ म गदगद के। अनि त्यसपछि ल भोलि आउनु हाम्रो हिरोलाई बोलाउँछ भन्यो, हिरोहरू आयो एकदम इन्ट्रोडक्सन गराइदियो। गराएपछि शिवदाई त एकदम चलाक रहेछ, रेस्पेक्ट गर्ने भावना के, कराटे फाइट कम्पोज उहाँले गर्छ भनेपछि यसो गरेँ कि भन्यो, ओ दाइ कहाँ यसो गरेको भन्यो, होइन हामी रेस्पेक्ट गर्नुपर्छ, तपाईँहरूले गरेर हामी जानु यो फिल्ममा देखाउनु पाउने भनेर एकदम मलाई फर्स्टै रेस्पेक्ट गर्यो। चाउचाउ पनि खुवाउनु लग्यो फेरि, जुन म त हिरोलाई हेरिरहेको छु नि त, त्यही हिरोको चाहिँ अब फिल्म हेर्नलाई चाहिँ हेटौँडाबाट काठमाडौँ आएर हेरेको हामीले जीवनरेखा, ओहो अनि चाउचाउ खुवाएपछि म दङ्ग भयो। त्यो फाइट कम्पोज चाहिँ त्यसै सुरु भयो मेरो चाहिँ।
भनेपछि करातेले गर्दा नै यहाँ चाहिँ कम्पोज गर्न थाल्नुभयो, फाइट कम्पोज, त्यस पश्चात कलाकारिता लाइनमा लाग्नुभयो। अनि तपाईँको अनुहार लुक्सबाट चाहिँ भिलेनलाई ठिक हुन्छ भनेर यहाँहरूले चाहिँ अनुबन्धित गर्नुभएको थियो कि अथवा तपाईँ चाहिँ म भिलेनमा नै सुटेबल हुन्छु जस्तो फिल भएर हो?
अनि त्यसको लागि चाहिँ स्पेसली शैलेश दाईलाई, नारायणपुरीजीलाई होइन एकदमै धन्यवाद गर्नुपर्छ। म चाहिँ टाकटुक फाइट मानिक इरानी टाइपको खेल्थेँ कि, अनि एकदमै पपुलर भएको चाहिँ शङ्करबाटै हो। मलाई शङ्करमा हिरो लिन लागेको थियो, त्यो हाम्रो यो शैलेश दाई त अलिकति एग्रेसिभ दिमाग भएको कि, अब राइटर पनि त्यो बेला तगडा नि, निर्माण परिकल्पना गर्ने दाई हो नि त। उहाँले नै मलाई पहिला मैले त्यो फाइट कम्पोज गरिसकेपछि त्यो बेला धेरै भिडियो फिल्म बन्थ्यो, त्यो हामीले कम्पोज गरेको बेला मलाई याद छ उहाँले मलाई भनेको विजय पराजयमा समस्या परिरहेको छ, अनि त्यो फिल्ममा फाइट कम्पोज युवराज दाईले छोड्ने भइसकेपछि मलाई उहाँले चाहिँ त्यहाँ देखेको होइन, त्यहीँ तिमी अनि फिल्ममा काम गर्ने फाइट गर्छौ त भने गर्छु दाई भनेर भनेको थियो कि। एकदम thanks दाईलाई, शैलेश दाईलाई। त्यसपछि विजय पराजय मेरो फाइट कम्पोज हेऱ्यो, हेरेपछि ल तिमीलाई म फुल दिन्छु है, यो त आधा भयो, आधा युवराज दाईलाई गरेको भयो, आधा म भयो, फुल दिन्छु भनेपछि उहाँले चाहिँ मनोकामना फिल्ममा फाइटको कम्पोजिसन चाहिँ फुला दिएको मलाई कि। त्यो पनि अगाडि भिडियो फिल्महरू गर्थ्यो, त्यो बेला भिडियो अहिलेको जस्तै अहिले जुन डिजिटल लाइफमा छ नि त्यो पहिला पनि थियो, एनालगमा पनि डिजिटल आएको थियो त्यो बेला चाहिँ। अनि दाइले चाहिँ मलाई मनोकामना दिनुभयो। त्यसपछि शङ्कर फिल्मको सुटिङ सुरु भयो। सुरु हुनलाई मलाई भिलेनमै उहाँले हिरो खेल्नु तिमी भनेको थियो, होइन दाइ म भिलेनै खेल्छु भनेर सानो राजा भनेर खेलेको, एकदमै पपुलर भयो एकदमै।
तपाईँ फिल्ममा एक्टिङमा भिलेन भएर खेल्नुभएको, रियल लाइफमा चाहिँ तपाईँ अब रियलमा पनि कतिपय तर्सिने होला नि त, अब फिल्ममा देखिरहेको भिलेन होइन पिट्ने त्यस्तो घटनाहरू एकदमै रमाइलो खालको घटनाहरू घटेको छ कि छैन लाइफमा?
होइन, सबभन्दा के छ भने म स्क्रिनमा जस्तो देख्छु बाहिर पनि त्यस्तै देख्छु कि। अरू कोही जुङ्गा हाल्छन्, कोही दाह्री लगाउँछन् होइन, कोही विग लगाएर काम गर्छ। म चाहिँ मेरो जे छ त्यही के। यो पहिल्यैदेखि नै मैले किन मेरो गेटअपै कपाल लामो लामो त्यो भएको हुनाले चाहिँ त्यो स्क्रिनमा हेरेको र बाहिर देख्दाखेरि मान्छे तर्सिहाल्छ नि, फिल्मको पर्दामै देखाएको हुँदो रहेछ। प्रायः चाहिँ बहिनीहरू लास्टै तर्सिने कि, किन मेरो फिल्ममा पनि त्यस्तै रोल मात्रै छ नि होइन, हिरोइन देख्नै नहुने, झम्टाउन गइहाल्ने होइन। त्यो भएकोले यो मान्छेले मलाई पनि यस्तो गर्छ भन्ने फिलिङ होला कि। जब उनीहरूसँग चाहिँ क्लोज हुन्छ त्यहाँ जाँदाखेरि केही चाहिँ आधा घन्टा एक घन्टापछि त्यो त यस्तो होइन भन्नु भन्छ।
जे होस्, फर्स्टमा चाहिँ त्यो एपिरियन्स अलिकति डर लाग्दो नै हुन्छ फर्स्टमा देख्दा चाहिँ।
फर्स्ट लुक त खतरा नै। अब कपाल काटेपछि अलिकति चिटिको हो देखाएको छ कि क्या हो थाहा छैन मलाई चाहिँ होइन, अहिले त्यस्तो भएको पनि छैन होइन, राम्रै लागिरहेको छ मलाई चाहिँ। अब त्यो 170 हामीले त राई समालजी र मैले भयङ्कर कपाल पालेँ नि त होइन। अनि छविराज ओझालाई पनि धन्यवाद दिनुपर्छ, समूह हाम्रो प्रधान दाईलाई पनि धन्यवाद। छविराज ओझाको युद्धको फिल्ममा पनि टोटली एक्सनहरू गरिदिएँ। हुन त गुरुबाको नाउँ छ, कराटे स्टाइलको हामी अब हामी यङ यङ भयो नि त, गुरुबालाई एकदम त्यो त मेरो बुवा नै भयो, कर्म बुवा हो। यस्तै धेरै छन्, धेरै प्रड्युसर धेरै डाइरेक्टरहरूलाई thanks कि मलाई मौका दियो, मैले पस्किएँ। हाम्रो दर्शकहरूले, हाम्रो चाहिँ नेपालको दर्शकहरूले मन पराइदियो, उहाँहरूलाई त धेरै धेरै मुरी मुरी धन्यवाद। पछि फिल्ममा खेलेँ त्यो पनि मन पराइदियो, त्यसको लागि पनि धेरै धन्यवाद। आज राजेन्द्र खड्गी भनेर चाहिँ चिनिने उहाँले दिनुभयो। अब त्यो चिनिनु पनि अहिले बहुत गाह्रो हुने रहेछ, बट नचिनेको ठिक हो जस्तो लाग्छ कहिलेकाहीँ, किनभने म यो गर्छु भनेर आएको चाहिँ होइन। ए हिरो बाई मिस्टेक भनेर हामी कलेजमा पढ्थ्यौँ कि, सायद नानीले पनि पढ्यो होला सायद त्यो म हिरो बाई मिस्टेक नै हो। म फिल्ममा आउने, यसो काम गर्ने, यो गर्ने भन्ने मेरो सोच पनि थिएन।
तपाईँको आजको दिनमा समकालीन साथीहरूलाई कसरी सम्झिनुहुन्छ? कतिपय अझै काम गर्दै हुनुहुन्छ, कतिपयले छोडिसक्नु पनि भयो होइन, सो तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
अब आफ्नो समकालीन सबभन्दा स्पेसली हिरोइनहरूलाई म thanks भन्छु। त्यो बेला भयङ्कर कडा थियो, कुनै हिरोइन बन्यो कि यो खत्तम यस्तो यस्तो भन्थ्यो होइन। तर जब किनभने त्यो पनि मान्छेले फिल्म भनेको यस्तो अर्कोले सुन्ने भन्ने थाहा छैन नि त, यो बतासिँदै जाने त हो नि। तर त्यो बेला समाजले जे भने पनि हामी फिल्ममा चाहिँ यो चाहिँ खेलेर यस्तो होइन है, यो विसङ्गति कुरीतिहरूको हामी प्रचार गर्ने भनेर लागेको। जस्तो त्यो बेला राजश्री छेत्री, रोशी कार्की होइन, मैले फर्स्टमै तिनीहरू उहाँहरू हिरोइन हुनुहुन्थ्यो, एजुकेटेड पढे लेखेको हिरोइन। त्यही बेला उनीहरू एमए, मेरो विचारमा एमए गरेको हिरोइन होला दुईजनै होइन।
हजुर।
त्योभन्दा अगाडि पनि दिदीहरू छ, उनीहरूलाई चाहिँ अनि त्यसपछि करिश्मादेखि अब अहिलेसम्म आएको चाहिँ अहिले त युनिभर्सल भइसक्यो, किन अहिले त मिडियाले भएकोले यो होइन यस्तो यस्तो आफ्नो आफ्नो लाइफ हुनुपर्छ, ह्युमन राइट्सहरू छ, आफ्नो लाइफ हुन्छ। त्यो बेला थिएन, त्यो बेला एकदम संस्कार कडा थियो कि। त्यस्तो बेला आएर यो फिल्म लाइनलाई चाहिँ यहाँ पुर्याइदियो। सबै चाहिँ मेरो नारी पात्रहरू होइन, इभन पहिलाको हाम्रो भुवन शेष चन्द दिदी, बसुन्धरा दिदी, सुभद्रा दिदी, लक्ष्मी गिरी दिदी, माया दिदी, सबैलाई एकदम धन्यवाद। आज नेपाली फिल्ममा चाहिँ संसारले चिन्ने बनाइदिनुमा तपाईँहरूको ठुलो योगदान छ। किन नारी बिना चाहिँ जहाँ पनि अधुरै हुन्छ। त्यो फिल्ममा हिरोइन नभए के हेर्न जाने होइन, त्यो हिरोइन नभए मैले कसरी एट्याक गर्ने अनि हिरोले मलाई गोजेर कसरी प्रोटेक्सन गर्ने होइन। यो चिजले गर्दाखेरि नारीको चाहिँ वास्तविक ओझेलमै छ कि हिरोइन भन्ने बित्तिकै सेकेन्ड क्लासले हेर्छ कि हिरोलाई नै प्राथमिकता दिन्छ।
यो होइन, यो संसारै यसो छ, यो संसारै होइन। किन जन्मेपछि त सँगसँगै बाँच्ने हो नि, 60 70 80 वर्षसम्म बाँच्ने हो, सँगसँगै खाने हो, बलियो त्यतिकै हुन्छ। तै भए पनि यो कसले बनाएको होला त्यो चाहिँ नारीहरूलाई यसरी हेपेर डोमिनेट गरेर राख्ने। तर अब 21औँ शताब्दीमा आउँदाखेरि सबै जागरुक भएको छ, सबै अहिले चाहिँ पार्लियामेन्टदेखि लिएर सबैमा एक्टिभ छन्, सबैमा निडर भइसक्यो होइन, कानुन बुझेको छ, सबैसँग बोल्ने तरिका बुझेको छ। पहिला त स्ट्रिक्ट थियो लास्टै, गभर्मेन्टको रुल्स पनि स्ट्रिक्ट थियो, तर रेस्पेक्ट चाहिँ भयङ्कर थियो पहिला
पहिला पहिला अब जति पनि नायक नायिकाहरू हुनुहुन्थ्यो एकदमै धेरै रेस्पेक्ट यहाँले भनेको जस्तो, अनि महत्त्व पनि धेरै। अब अहिले त जो पनि नायक जो पनि नायिका, एउटा फिल्म खेल्ने बित्तिकै नायिका, एउटा फिल्म खेल्ने बित्तिकै नायक जस्तो हुन्छ होइन। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन। त्यो बेला चाहिँ एकदम अडिसन, त्यो बेला पनि यो चाहिँ वर्कसपहरू हुन्थ्यो, मलाई थाहा छ होइन, पहिलाको पनि। त्यसलाई चाहिँ अलिकति गोप्य नै राख्थ्यो कि अहिले चाहिँ वर्कसप छ भनेर यहाँ गरेको टिभी सिभीमा त्यो बेला छन पनि थिएन, आउँथेन भने अलिक गोप्य गर्थ्यो। यति फिल्म लाइनलाई यतिसम्म गोप्य राख्थ्यो कि पर्दामा आउनुपर्छ है, यो दर्शकले हेर्नुपर्छ भनेर भन्थ्यो कि। त्यो बेला एकदम गोप्य थियो। सबभन्दा एकदम तगडा चाहिँ डाइरेक्टरहरू थियो कि, डाइरेक्टरले नबोलिकन कोही एकदम रेस्पेक्ट थियो, डाइरेक्टरले जे भन्यो त्यो मान्नुपर्ने, सेकेन्डमा क्यामेराम्यानले जे भन्यो त्यो मान्नुपर्ने, खानेकुरा पनि यावत सिनियरलाई जान्थ्यो, जुनियरलाई जान्थ्यो, त्यसरी पछि आएर त्यो लेभल अनुसार खुवाउँथ्यो। रेस्पेक्ट चाहिँ एकदमै थियो होइन। त्यो बेला पनि गर्थ्यो। रङ्गमञ्चका धेरै कलाकार पनि थिए, कृष्ण मल्लजी हुनुहुन्छ, रविन्द्र खड्काजी हुनुहुन्छ, तगडा तगडा छ नि। अब विश्व दाई त्यो बेलाको चक्लेटी हिरो छ, सल्यान दाई छ होइन, उनीहरू उहाँहरूले सिकेको हो होइन। टप भनौँ न, अब माइती घर आमादेखि लिएर हामीले कुरा गर्नुपर्छ, मनको बाँधदेखि लिएर सारा चिज अहिले हिसाब गऱ्यो भने उहाँले दोहोऱ्याएको बाटोमा मैले केही खुड्किला थपेको हो होइन, बाटो त उहाँले देखाएको हो नि। तर स्पेसल अघि मैले भने हिरोहरू त जहिले पनि हिरो हो, केटाहरूलाई त कसले भन्ने डर पनि भएन, ए फिल्ममा खेलेको यो गुन्डा हुन्छ भन्नु पनि भएन। हिरोइनलाई त हरेक एङ्गलबाट पनि अर्कै दृष्टिले हेर्थ्यो नि। तर आज चाहिँ ओपन भएको छ। यो भनेको आर्ट हो, यो एक्टिङ गर्ने हो, बाँकी आफ्नो लाइफ आफ्नै हुन्छ, सबैको दिदी बहिनी हुन्छन् होइन। फिल्ममा गर्ने एउटा आर्ट हो, आर्ट पस्किन्छ भन्ने भयो। अहिले त एकदम एकदम ठिक भयो। पहिला त हामीले हिरोइनहरूलाई पनि एकदम सेक्युरिटी हुन्थ्यो कि उनीहरूले एकदम गाडीमा ल्याउने यो गर्ने यस्तो थिएन। अहिले चाहिँ एडभान्स थिएन, एकदम टाइट, एकदम टाइट। क्यामेरा चलाउन अगाडि पूजासुजा गरेर सबै गर्थ्यो, नरिवल फोडेर मात्र सुटिङ गर्थ्यो। त्यो भने पनि अहिले भनौँ न उहिलेको कुरा मान्छेले खुइल्यो भन्ला, उहिलेको कुरा खुइले भए आजको मान्छेको पनि पछि खुइलिन्छ होला नि त, पछि त आउँछ नि त। अनि पुरानोहरूको हेरेर त्यसलाई परिमार्जित गरेर लाने हो नि त।
नेपाली चलचित्र जगत क्षेत्रमा यहाँले के परिमार्जित भएको पाउनुभयो पहिलाको हिसाबमा अहिले कम्पेरिजन गर्दा चाहिँ?
2.5 घन्टा त 2.5 घन्टै मनोरञ्जन गर्ने नै हो। त्यो सिल्भर स्क्रिन चल्ने ठाउँमा आकाशमा देखाउने कुरा आएन नानी, हलमा थुनेर यो एउटा अचम्मको छ। अँध्यारोमा पनि उज्यालो गरेर खिच्ने, अनि दिउँसो देखाउनु पऱ्यो डाङ डुङ बन्द गरेर ओजेल पारेर हिप्नोटाइज गरेर मान्छेलाई केन्द्र गर्नलाई चाहिँ गरेर स्क्रिनमा चलाएर देखाउने चिज हो यो। गुरुबाले भन्ने भुलभुलैया हो है, भुलभुलैया हो होइन। मान्छेलाई हो नि, अब दिउँसै बन्द गरेर भोलि आगो लगायो भने भागेर कति मर्छ होला, त्यसमा कुन्ठेर हेर्ने बनाएको छ नि त यो। यसको अचम्मै छ। अब समयअनुसार नि, जस्तै हाम्रो शिवशङ्कर दाईको पालीमा, माला सिन्हा दिदीको पालीमा होइन, अनि सल्यान दाईको पालीमा, त्यसपछि आउन आउन बिस्तारै डेभलप भयो भयो भयो, शिव दाई र भुवन दाईको पालीमा अझ डेभलप भयो होइन। जस्तै हामीले चाहिँ सिन्दुर हेर्न जाँदाखेरि त्यो गाना हेरेर त्यति बेला मान्छे मनोरञ्जन गर्थ्यो, टाइम अनुकूल हो यो। अनि जस्तो कि हाम्रो पिरियडमा जब आयो नि, हाम्रो पिरियडमा हामी 20 र 21औँ शताब्दीको बिचमा क्या हामी चाहिँ अहिले एडभान्स, हामी पनि एडभान्स भइसक्यो होइन। तर हाम्रोमा चाहिँ कसो भन्दाखेरि अहिले जस्तै ब्याक क्रोमा गर्ने यसो चलन थिएन, लाइभ हुन्थ्यो हाम्रो चाहिँ होइन। हामीले चाहिँ हाम्रो ज्यानलाई डाउमा राखेर काम गर्थ्यो हामीले चाहिँ होइन। कहीँ बेला हाम फाल्नु पऱ्यो, हाम फाल्यो, हाम फाल्यो, अहिले चाहिँ छैन। र अहिलेको टेक्नोलोजीले एउटा thanks mark Zuckerberg र यो वाइफाईदेखि सारा यो मिडियाले वर्ल्डलाई एउटा भिलेज बनाउनेहरूलाई धन्यवाद, भगवान्ले नै पठायो होला उनीहरूलाई पनि। त्यो भएकोले अहिलेको त झन् एडभान्स छ नि। हामीले पनि 55देखि 58 59 सालसम्म हिन्दी फिल्म नै चलाउनु नपर्ने बनाएको थियो हामीले। राई समालजीलाई पनि एकदम thanks भन्नुपर्छ होइन, पब्लिकले मन पराएर उहाँले पनि घाइते हुनुभएको छ। हामीले भनौँ न भुवन दाई सदाबहार नायक होइन, महानायक भन्दा खतरा हो सदाबहार नायक भन्ने। महानायक त बुढो हुन्छ, सदाबहार नायक त बुढो भए पनि सदाबहार भइरहेको छ होइन, यो कन्ट्रोभर्सी पनि भइरहेछ।
हजुर हजुर।
र अहिलेको जेनेरेसनहरू आएर चाहिँ एकदम टेक्नोलोजी एडभान्स भयो, संसारलाई तुरन्त मोबाइलमा हेर्न सक्ने भयो होइन। हलिउडमा कसरी गर्छ, बलिउडमा कसरी गर्छ, हामी पनि त्यसको छेउछाउमा त पुग्न सक्छ भन्ने हुन्छ। हाम्रो बेलामा त प्रविधि नै थिएन, हामीले कसरी टेक्यो होला। राईसम्म म मिलेर 20औँ वर्ष होइन फिल्महरू हामीले टेकायो त्यो बेला चाहिँ। अब अहिलेको जेनेरेसनहरू चाहिँ एकदम फास्ट भएकोले उनीहरू 2-3 वर्षमा चेन्ज हुन्छ। किन भन्दाखेरि 16को 17 पुगिसकेको हुन्छ। पहिला एउटा फेस थियो कि 16बाट चाहिँ 26 वर्षसम्म आउन 10 वर्ष लाग्छ नि त, त्यो फेस कन्ट्रोल गर्ने हो कि अहिलेको छँदै छैन होइन। अनि 16को एकैचोटि 17को भोलि 16को 17मा आइसकेको हुन्छ, 17को 18मा गइसकेको हुन्छ, एक छ अहिले त। फेरि अहिलेको टाइम चाहिँ भने नि एडभान्स पनि छ, एजुकेटेड पनि धेरै छ। फेरि एउटा चाहिँ राम्रो चाहिँ कोअर्डिनेसन छ क्या अहिले चाहिँ। पहिला त डाइरेक्टरले जे बोल्यो लेखेर दियो त्यही बोल्ने थियो, अहिले त कमसेकम भन्न सक्ने आँट भन्ने त्यो बेला आँटै हुँदैन। बोल्यो कि त डाइरेक्टर कि म डाइरेक्टर भन्थ्यो, अहिले त्यस छैन नि। अहिले कस्तो राम्रो गर्ने भनेर हामीले पनि यो टिमवर्क गरेँ नि अघि त होइन, यही हो टिमवर्क राम्रो भएकोले नै भएको हो र राम्रो भइरहेको छ अहिले हाम्रो फिल्म पनि। हामीले पनि वर्ल्ड वाइडै लगायो हो, भन्नाले त अमेरिकासम्म सबै देखाउँथ्यो, त्यो बेला गाह्रो थियो। अहिले त नेटमा हालेकै पुग्छ होइन, जहाँको मान्छेले अहिले हामीले फिल्म बनाएर नेटमा डाङ हालेपछि पे च्यानल बनाइदियो, संसारमा हेर्न सक्छ। अहिले त चाकरी गर्नै परेन, अहिले त फिल्म राम्रो हुनुपर्छ, राम्रो बनाउनुपर्छ।
भिलेनको क्यारेक्टरमा रहिरहनु भएको यहाँ नाच्न गाउन पनि उत्तिको जोसिलो भएर नाच्नुहुन्छ, पर्दामा गाउनुहुन्छ होइन, त्यो पर्दामा हामी देखिरहन्छ, कसरी आउँछ जोस जाँगर?
होइन, त्यो चाहिँ के थियो भने रियलमै भन्नुपर्छ, आज भन्छु एउटा भुमरी फिल्ममा चाहिँ अर्जुन जङ दाई साइड चाहिँ हिरो, मेन हिरो, म साइड हिरो त्यो फिल्ममा। त्यसको पनि रिजन छ। मेरो साथी लक्ष्मीदास मानन्धरले चाहिँ म त हेटौँडादेखि एकदम पुरा मार्सल आर्ट फाइटिङ गरेर हिँडेको, मेरो सोहरू हेरेपछिको चाहिँ हाम्रो बाबुराजा हिरो हुनुपर्छ अनि मात्र पैसा लगाउँछु भनेर उसले स्पेसली पैसा लगाएपछि मलाई साइड हिरोमा लिएको। अनि मेरो अडिसन पनि भएन, किन अब प्रड्युसरले भनेपछि अडिसनको चान्सै छैन नि होइन, अहिलेको जस्तै हो त्यो पनि त्यो बेला। तर त्यहाँ ट्यालेन्ट त हेर्थ्यो नि त। तर हाम्रो त्यो फिल्ममा पनि चेतन दादा नै थियो कि डाइरेक्टर, मेरो एक्सनहरू हेरिसकेको थियो नि त उहाँले त, ए यसबाट एक्सन त निस्किन्छ होला, एक्टिङ त म गराउँछु भन्ने उहाँलाई आँट होला कि होइन, म राजेन्द्र खड्गीलाई गर्छु, किन प्रड्युसर पनि उसको साथी भनेपछि त्यहाँ गइसकेपछि चाहिँ के भयो भने एक बिहान गुरुबा यो एउटा बेडमा म बेडमा थियो, बिहान आयो बसन्त श्रेष्ठ दाइ कि आउनु बित्तिकै जुरुको उठेर नमस्ते दाइ भने, अनि रेस्पेक्ट गर्नु पऱ्यो नि, त्यो बसन्त श्रेष्ठ भयङ्कर नाम भएको। अनि आएर बस्यो, अनि गफ गरेको मलाई चाहिँ बाबु यो फिल्मको साइड हिरो रहेछ होइन भने, हो दाइ भयो भने मैले। अनि तपाईँको चाहिँ इच्छा के हो भने कि तपाईँ फाइट डाइरेक्टर हुने कि हिरोै खेल्ने भने कि होइन, मेरो इच्छा त फाइट डाइरेक्टर हो, किन त्यो बेला म त ब्रुसली स्टाइलले खेल्ने कराटे जानेको मान्छे भयो। अब नेपालमा त्यसको त केही त्यस्तो फिल्मै बन्दैन, कराटे मार्सल आर्टमा फिल्म बन्दैन। ए त्यो कुरा मिल्यो भने के भनेको त मेरो एउटा चेला छ, बाबुको ठाउँमा त्यो खेलाउनु पऱ्यो भने कि ए दाइ त्यो त हुँदैन, त्यो त कहाँ हुन्छ र, म त्यो त मैले त लुगासुगा सबै लिएर आइसक्यो, सुटिङ गर्न यहाँ आइसक्यो, हामी रेडी नै भइसक्यो, त्यहाँ सिन पनि भइसक्यो।
तयार भएर आउनु। हजुर।
तर मेरो रोल त्यति साह्रो आएको थिएन कि अरुण दाईको रोल भइरहेको थियो होइन, त्यतिकै भयो, कुरा भएन। भोलिपल्ट फेरि अनि गुरुबालाई के पढाएको छ कि बसन्त दाईले पाठ यो भनेपछि अच्छा ऐसा कर ना, अब तुमको फाइट डायरेक्टर बनना है ना, वो रोल छोटो उसका एक आदमी है, उसको अच्छा डान्स भी आता है बोला है उसको भनेपछि मलाई के गर्ने के गर्नु भयो, लक्ष्मीदास मानन्धरले पैसा हालेको थाहा छ, म हिरो कसरी लियो त्यो मलाई थाहा थिएन। अनि बिहान अनि त्यहाँ कुरा गरेर ठिक छ नि बा भने त्यो दाइलाई बोलाउनु पऱ्यो, त्यो केटा चाहिँ हेर्छु है म भनेको थिएँ कि मेरो रोल खेल्ने केटा त हेर्नु पऱ्यो भनेपछि अनि बस्न आयो अनि हामी सुटिङ गर्न अगाडि आयो, यसो कुरा गऱ्यो, ल बाबुलाई धन्यवाद होइन दाइ, म एकपल्ट त्यो हिरो को हो कस्तो म हेर्नु पऱ्यो नि, मभन्दा त राम्रो हुनु पऱ्यो नि त, म जस्तो हुनु पऱ्यो नि भनेपछि ल हुन्छ भने हामी सुटिङमा थियौँ। 3 बजीतिर आइपुगेछ श्रीकृष्ण, पुरा ब्याग स्याग बोकेर आइपुग्यो, ठ्याक्क आयो भेट्यो, यसो गऱ्यो, नमस्ते आदान प्रदान गरेँ, नेवार भएकोले नेवारी कुरा गरेँ।
हजुर।
अनि बसन्त दाइले यही हो हिरो, बसन्त दाइ त नेवारी नगरेको नेपाली कुरा गर्थ्यो कि ए नेवार होइन भने हो भने, अनि तपाईँ डान्स भयङ्कर आउँछ नि भने होइन हो भने, यसो हेरेँ हिरो हुनलाई को देखेँ मैले, डान्स आउँछ त भने अब बसन्त दाईको चेला, ए हामी प्रोग्राम सोग्राम कति गरिसक्यो भनेपछि अलिअलि देखाऊ भने उसले पनि अलिकति देखाइदियो, ए देखाइदियो ल भएको ल ल गर्नुहोस् भनेर छोडिदियो। श्रीकृष्णलाई त्यो फेरि मेरो रोल दिएको कि म खेल्न गएको लुगा लिएर गएको रोल उसलाई दिएको। अब बसन्तले पनि ऋण तिर्नु छ नि मलाई, अब आयो क्या डान्सको चाहिँ कुरामा।
हजुर।
बज्नाले मलाई एउटा आघात भन्ने फिल्ममा डान्स गराएको, म त भागेको, डान्सरहरू खली खली, मलाई त के गरेँ के गरेँ, म त एकदम रन्ठा भाग्न लाग्यो। सुनिल थापाजीलाई धन्यवाद, मलाई बियर सियर खुवाएर नचाहेको थियो, त्यसमा खास धेरै थिएन। तर मैले एकपल्ट भन्दा मलाई एकदम तगडा गाना चाहिन्छ है, हुन्छ भनेपछि लक्कीले हामीलाई पनि माया र पार्वती भन्ने गीत चाहिँ आयो। तर मैले दाइलाई के रिक्वेस्ट गरेँ, म 15 दिन चाहिँ प्र्याक्टिस गर्छु है दाइ, किन मैले आघातमा देखिसकेको थिएँ, म हो रातकी रानी भन्ने म नाचेर मैले मेरो बेइज्जत भइसक्यो, मैले देखाएको थियो होइन, म त भागेकै हो, कहाँ यहाँ म हुँदैन यहाँ यहाँ भनेको।
हजुर।
सुनिल थापाले लगाएर चेन खोलेर बियर खुवाएर गफ गरेर मलाई नचाहेको छ कि त्यहाँ जाने नजाने नचाहेपछि मैले के सोचेँ भने होइन प्र्याक्टिस चाहिँ छैन रहेछ है भने।
हजुर।
बस्नाले मलाई दाइ म 10-15 दिन भएर मेरो सुटिङ रोक्छु, उहाँ पनि पिकमा थियो, म पनि पिकमा, त्यो गानासम्म आउँदाखेरि त म पनि राजेन्द्र खड्गी भन्ने दर्शकलाई माया दिइसकेको थियो। ल भनेपछि मैले 15 दिन प्र्याक्टिस गरेको। अनि जिउ पनि जिम गरिरहेको थियो त्यो बेला, अब फाइट आएर अलिक डर हुनुपर्छ, एक्सर्साइज पनि हुने यो पनि हुने, खाइ लाग्दै थियो त्यो बेला 30 वर्ष 32 वर्षको उमेरसम्म चाहिँ। अनि त्यो गानालाई प्र्याक्टिस गरेर त्यो नाचेपछि 6 दिन लाग्यो सुटिङ गर्नलाई होइन, बबाल हिट भयो एकदम। धन्यवाद दर्शकले राजेन्द्र खड्गीले नाचेको भने चाहिँ मलाई भने सारङ्गाजीलाई दिनु, बसन्त दाईलाई दिनुहोस्, म फाइटर चाहिँ राम्रो हो होइन, फाइटर हो, डान्सर चाहिँ होइन। उहाँहरूले नचाहेको भने एउटा गुरुले चाहे पनि गर्न सक्दो रहेछ र सिक्नेको चाहिँ मेहनत पनि हुनुपर्ने रहेछ।
म सानै छँदा मैले एउटा गसिप सुनेको थिएँ यहाँको विषयमा, यहाँले चाहिँ एउटा राँगा एक्लैले ढाल्नु भएको थियो भन्ने त्यो गसिप मैले सानै हुँदा सुनेको थिएँ कि।
होइन, त्यो यो चाहिँ एकदम धेरै इन्टरभ्यू लिँदाखेरि पत्र पत्रिकामा धेरै हाइलाइट गरेको थियो, राजेन्द्र खड्गीले एक मुखाले राँगा ढाल्छ भनेर।
हजुर। हजुर।
त्यो ध्रुव सत्य कुरा हो, किन हाम्रो पेसाले राँगा काट्ने मान्छे हो हामी। म त्यो बेला स्पोर्ट बक्सिङ गरेको, जुडो गरेको, कराटे सिकेको मान्छे थियो। म 18 वर्षको उमेरमा फुल पावर थियो होइन। म यसरी हान्दा एक नम्बर इँटा फुटाउँथेँ, सबै हेटौँडाको अहिले पनि जीवन्त छ मान्छेहरू, धेरै छ अहिले पनि होइन, लाखौँ बाँकी छ त्यहाँ। त्यो प्र्याक्टिस गर्दा गर्दा हुने हो नानी। हामीले घनले हान्छ कि 14 पाउन्डको हमरलाई टाउकोमा हानेर फोर्छ। अब म यहाँ प्र्याक्टिस गरेर एक नम्बर इँटा हान्दा हान्दा गरेपछि त्यही ठाउँमा हानेको होइन, तर मलाई 1-2 महिना त स्वेलिङ भयो होइन।
हजुर।
यो ठेला चाहिँ एकदम कडा हुनु, हड्डी कडा हुनुपर्ने, ब्रेन ह्यामरेज गर्ने हो त्यसलाई हानेर चाहिँ। त्यो प्र्याक्टिस गऱ्यो भने हुन्छ त्यो। त्यसरी मैले चाहिँ 37, 38, 39, 40 सालसम्म कति माऱ्यो होला त्यो होइन। अनि शनिबार भयो कि त सिडिओ साहब, अन्चाली साहब, कर साहब होइन, इन्सपेक्टर साहब सबै हेर्न आउँथ्यो कि टाइम टाइममा हेर्न आउँथ्यो। अनि त्यो गरेको भएर हेटौँडामा थाहा छ,
रियल लाइफमा कहिले यस्तो फाइट परेको छ डेन्जर खालको रियलमै?
त्यो त्यही फाइट त मैले फिल्ममा पस्केको नि होइन। त्यो बेला कस्तो हुन्छ त्यो एज पनि 18देखि 16देखि नभनौँ 17-18देखि मान्छेहरू एग्रेसिभ काम पनि हुँदैन, कोही एसएलसी दिएर त्यसै बसिरहेको हुन्छन्, अनि झैझगडामा जाने कि टाइम पास गर्ने हुन्छन्। अब गरी महिनामा खोलामा नुहाउनु जाने, झगडा भयो कि त भरेर जाने हो। त्यसरी फाइट त ग्याङ फाइट कति भयो भयो नि। त्यसरी नै मैले चाहिँ फिल्ममा चाहिँ पस्केको छु धेरै मैले ग्याङ फाइटहरूलाई लिएर। तर कस्तो भने ग्याङ फाइट सबै इनोसेन्ट साथीहरू सबै अहिले बुढो बुढो भइसक्यो, हामी पनि बुढो भइसक्यो भन्नुपर्छ। अहिले त्यो रमाइलो लाग्छ नि त्यो क्षणहरू, हामी इनोसेन्टमा गर्ने हो।
हजुर।
झगडा भनेको चाहिँ त्यो बेला इनोसेन्ट युगोमै एकजनाले भने कि त झगडा गर्न गइहाल्यो नि, कमाएर खुवाउनु छैन कसलाई, बिस्तारै कमाउनु थाले पो यो झगडा गर्नु हुँदैन, पुलिसले समात्दो रहेछ होइन, ठुन्डो रहेछ, यो चाहिँ बेकार रहेछ, हिर्काउनलाई पनि फुट्छ, फुटेपछि उसलाई पनि ड्यामेज हुन्छ, उसलाई पनि हानि, परिवार रुँदो रहेछ होइन। अब त्यो जाने नजाने झगडा गरेको छ यो, तर राम्रो चाहिँ होइन।
विवाहको विषयमा कुराकानी गर्न मन लाग्यो दाइसँग थोरै। कसरी विवाह गर्नुभयो? लभ म्यारेज गर्नुभयो, एरेन्ज गर्नुभयो, के गर्नुभयो?
म त लास्ट असफल प्रेमी हो। मेरो हेटौँडामा 3-4 जना लभ गरेको गर्लफ्रेन्डसँग त्यो मेरो केही त्यो यो भाग्यमा नभयो कि न मलाई यसरी हन्डर खाएर यहाँसम्म पुर्याउनु परे भएको होला कि केही कर्ममा त लेखा हुँदो रहेछ लाग्छ मलाई चाहिँ। किन मेरो फर्स्ट चाहिँ लभ त धेरैजनासँग भयो, एउटासँग चाहिँ छिनिसकेको बिहा पनि भएन कि। बाइक फ्लुकले म पाटन आएँ, अचानक एउटा केटी रोयो, अचानकै लिएर गएँ मैले चाहिँ त्यहाँ बिहा हुन लागेको केटी छोडेर। त्यहाँ पनि एउटा के समस्या थियो भने तिनीहरू चाहिँ आमा चाहिँ हाम्रो खड्गी हो, बाउ चाहिँ श्रेष्ठ के, अनि बाउले चाहिँ मन नपर्ने, आमाहरूले त मनपर्ने भयो, फेरि साउको छोरा भयो, मेरो छोरीलाई केही हुँदैन त्यहाँ गएपछि राम्रो हुन्छ भनेर त दिने हो नि त। बाउ चाहिँ त्यो हाम्रो दुईजनाकोमा बाउ नै हो भिलेन के, कहिले मामाले हेर्नुपर्ने कहिले काकाले हेर्नु भन्ने, मलाई हेर्नु पऱ्यो अरे उल्टो के होइन। त्यो फर्स्ट टाइम त्यो केटीभन्दा पनि केटाले हेर्नु पऱ्यो भनेर इन्टेन्सन नै उसलाई चाहिँ नदिने रहेछ कि उसको चाहिँ। उहाँको आमालाई मात्र फोर्स चाहिँ त्यो अनिता चाहिँ मेरो एउटा स्कुलदेखि गर्लफ्रेन्ड पनि हो, बिहा हुन लागि बिहा भएन मेरो कि कुनै नसिबमा नलेखेको होला होइन। कहिलेकाहीँ भेट्दाखेरि मसँग बिहाको सायद जुराएर पनि बिहा नभएको मान्छे कहिलेकाहीँ कता कता मलाई उसको पनि सराप लागेको जस्तो लाग्छ कि त्यो केटीको भनौँ न भोलि बहिनीको बिहा छिनेको बिहा नभएपछि कस्तो हुन्छ, त्यही मलाई लागिरहेको लागेको छ। किन भन्दाखेरि म फ्यामिली लाइफमा म्यारिड लाइफमा दुई दुईवटा बिहा गर्नु पऱ्यो, राम्रो छैन। दुईवटा बिहा गरेको त राम्रै हुँदैन, फेरि कति हन्डर खान्छ त्यो भोगेकोलाई थाहा हुन्छ कि होइन। आउने बहिनीहरू पनि के हो, मेरो कान्छी बुढी छ, समस्या बुझेर आउने आफ्नो ठाउँमा छ, तर त्यो एडजस्ट नभएर बहुत दुःख पाउने रहेछ। त्यस कारण म कृपया चाहिँ दुईवटा चाहिँ बिहा नगर्नु भन्छु म चाहिँ।
आफूले गरिहाल्नु भयो, अरूलाई चाहिँ नगर्न सल्लाह।
होइन मलाई होइन एकदमै ठक्कर भयो कि, रमाइलो भन्ने कुरा होइन, ठक्कर नै भयङ्कर खायो कि, झै झगडा हुने, ए यता झगडा यता पुलिस केस यता के होइन, त्यो थाहा हुँदैन नि त। त्यो बेला कानुन पनि त्यस्तो कडा थिएन होइन, अब गऱ्यो अहिले त कानुन कडा छ नि त, अहिले त तुरुन्तै मुद्दा हालिदिन्छ मलाई यसो गऱ्यो भने हालिदिन्छ साफ हुन्छ। अहिले त कोही केटीलाई बिहा गरेर छोडेको डिभोर्स दिए, डिभोर्स घर सम्पत्ति दिएपछि सिद्धिहाल्यो भने डराउँछ अहिले त होइन। अब त्यो बेला थिएन, त्यही भएर मैले पनि गरिदिएँ। मेरो जेठीबुढीलाई पनि बच्चाहरू छ, सब भइसक्यो होइन, दुईवटाको बच्चा छ, बिहा स्या भइसक्यो। तर मेरो अनुभव चाहिँ कटु अनुभव के, ट्विन्स वाइफ नेभर ह्याप्पी के
आजको दिनमा के छ लाइफमा सेटिस्फ्याक्सन?
होइन। सेटिस्फ्याक्सन छ मान्छे। मैले के सोचेँ भने मर्न लागेको मान्छेलाई सोचेँ भने लास्ट म एक दिन बाँच्न पाए हुन्छ भन्ला, मान्छे कहिले सेटिस्फाई हुँदैन रहेछ यो संसारमा। कमाउनेले कमाउँदै गए पनि नपुग्ने, आखिर लिएर जाने के हो होइन, लिएरै जाने भए त बोकेर जान्थ्यो होला नि त होइन। यत्रो यत्रो घटना भएर पैसा बोकेका नेतादेखि लिएर धेरै व्यापारीहरूदेखि सबै पैसा बोकेर अथाह बोकेको आखिरी खाली हातै जानु रहेछ। त्यही 8 मन दाउरामा पोल्छ, कसलाई पैसा हुनेले चाहिँ दियालोले बोलाउँछ, पैसा नहुने अग्राले आखिर पोल्नु न हो, मरेपछि डुमे राजा। त्यहाँ मलाई लाइफ भनेको सर्ट हो। म चाहिँ के सोच्छु भने राति जहिले पनि हामी सुत्छौँ होइन, अचेतमा सुत्छौँ, भोलि उठ्छ उठ्दैन ठेगान छैन। रमाइलो गर्नुपर्छ, अब आफूले जुन जेल रमाइलो गर्नुपर्छ सोच्छु म चाहिँ। यो बोकेर जाने चाहिँ केही होइन, जति रमाइलो गर्ने यही हो। अहिले हामी रमाइलो भइरहेको छ, गफमा हामी धुनमा हामी सिरियस भएर यही हो रमाइलो भन्दा नि। पैसा टन्न बोकेर पनि केही हुने नै रहेनछ, जति पैसा भयो त्यति टेन्सन हुने रहेछ मान्छेलाई। मैले पनि भोगेको कुराहरू यो चाहिँ। पहिला चाहिँ 6 महिनामा 200 रुपियाँ पाए पनि रमाइलो थियो, पछि लाख लाख रुपियाँ लिन आए पनि त्यसै भयो होइन। आखिर त्यो खानेकुरा लाउने कुरा बाहेक त केही हुँदैन रहेछ यो पैसाले त। छ भनेर कसलाई बोकेर हिँडेर देखाएर झन् मसँग यति करोड छ भने बोकेर देखाउनु पनि भएन।
हजुर।
यो भएको कुरा जति छ एकदम सबै आफ्नो ठाउँमा कोही सन्तुष्टि चाहिँ सेटिस्फाई हुँदैन।
अब भर्खरको यो रिसेन्टली एउटा घटना, मानव तस्करीको आरोपमा यहाँलाई जेल चलन गरिएको कुराकानी होइन, कतिले पत्याए पनि होला, कतिपयले पत्याएनन् पनि होला। सो यो कुरालाई थोरै क्लियरिफिकेसन दिनु पर्यो यहाँले।
एकदम एकदम धन्यवाद नानीलाई। अब बुझ्नेलाई गइरहेछ, नजान्ने नबुझ्ने घर छेउमा पहिरो भने जस्तै हो, परेको मान्छेलाई थाहा हुन्छ।
हजुर।
यो एक्चुअली चाहिँ के थियो भन्दाखेरि मेरो टिभीमा मेरो चाहिँ 11 लाखको बन्दुक भेटियो राजेन्द्र खड्गी भनेर एउटा भाइले इन्टरभ्यू लिएको थियो होइन। त्यो भाइलाई दोष छैन, मैले त मेरो स्टाइल देखाएको हो। मसँग यो प्रपर्टी भनेको फिल्मले कमाएको प्रपर्टी होइन, मेरो पुर्खौली प्रपर्टी हो। यो त हेटौँडामा गएर राजेन्द्र खड्गी भनेको को भने थाहा हुन्छ। म 67 सालमा एक्सल लिएर हिँड्ने, यहाँ एग्रो पनि आउँथ्यो त्यो बेला, त्यो चलाए फिल्ममा इन्स्टल गरेर पनि एक्सल लिएर हिँड्ने मान्छे हो म पनि। भुवन दाई गाडी लिएर हिँड्ने, म एक्सल लिएर हिँड्ने मान्छे त्यो बेला चाहिँ। अनि त्यो देखाएपछि मान्छेलाई के हो भने अब अचानक अघि मैले नेवारीको कुरा गरेँ नि, सीमा जुइ पाओ कोचोनी पा भन्छ क्या, रुख ढल्ने बेला र काग बस्ने बेलामा कागले ढाल्यो भने जस्तो कुरा भयो होइन। त्यो भाइहरूलाई केही पनि दोष छैन। जब त्यो पनि आयो प्रथम आयो, मैले त्यसमा पनि राम्रै बोलेको छु। मैले कोरियामा सुटिङ गर्न गएको छु, जापानमा गरेँ, मेरो फ्युचरमा यो गर्ने हो, यो हो, यस्तो हो, यो मैले घर बनाउँदा मेरो हेटौँडाको दुईवटा घर बेचेँ, बाफलको एउटा घर बेचेँ। मेरो चाहिँ सोच के थियो भने मेरो घरमा स्टुडियो हो, क्यामेरा पनि छ अहिले पहिला पहिला पनि म क्यामेरा राख्थेँ। हाम्रो मिज्यू अमृत लामाज्यू र मेरो हामी मिलेर राखेको थियो क्यामेरा। एउटा घरमा कोही पनि हामी विदेशीसँग पनि काम गर्छौँ, धेरै विदेशी फिल्म पनि काम गऱ्यो। मेरो घरमा कहिले आयो भने चाहिँ ए स्टुडियो पनि सानो होम स्टुडियो, घरमा एडिटिङ सेडिटिङ क्यामेरा स्यामेरा रहेछ भन्ने हिसाबले एउटा आफ्नो स्टाइल बनाएँ होइन। तर मान्छेलाई के सोच्यो भने यो जब केस भइसकेपछि यसले यसै गरी किन फिल्म पनि 2 वर्ष भइसक्यो, यसले फिल्म गरेको पनि छैन, यसले कसरी बस्यो त यो? त्यो मैले सोचेँ, मैले पनि त्यसो भन्छु ल, किन डिटेलमा गऱ्यो भने त्यो सोच्नेको आफ्नो हो। तर मैले के भने यो काम गरेँ भने यो काममा त मैले 4 करोड त गुमाइसकेँ त, यो त अरूलाई थाहा छैन नि त, अब बिस्तारै थाहा हुँदै आयो होइन। अनि त्यो चाहिँ के भयो भने मैले मेरो ओयामा गुरुको डकुमेन्ट्री 2006बाट सुरु गरेँ। 6बाट सुरु गरेँ, 7मा गएँ जापान। गुरु भनेको कर्म बाउ हो भन्ने मलाई जहिले पनि गुरुलाई रेस्पेक्ट गर्छु भन्ने ज्वलन्त उदाहरण त गोपाल भुटानीलाई गरेको सबै नेपालीहरूलाई थाहा छ। एउटा चेला भएर दागबत्ती दिनदेखि लिएर घरदेखि उसको पुरै केयर गरेको छ। अहिले पनि 9-10 लाख ब्याङ्कमा हाल्दैछ, अहिले पनि छ उहाँको होइन। मूर्ति बनाएर राखिदिएँ हामी। मैले यो ओयामा गुरु भनेको 140 देशमा यत्रो ऊ बिना म पनि अधुरो थिएँ। मेरो दुईवटा गुरु छ, एउटा मार्सल आर्ट सिकाउने गुरु, उहाँले यो क्योक्सिन काई कराटे नसिकेको भए म फिल्म लाइनमा हुन्थेन, स्ट्रेट कुरा। अनि गोपाल भुटानी गुरु नभेटे पनि म फिल्म लाइनमा हुन्थेन। दुइटै गुरु मेरो लागि प्रिय गुरु थियो कि किन यसको चाहिँ डकुमेन्ट्री नबनाउनु त। मैले बिस्तारै रिसर्च गर्दा गर्दा उहाँको प्रब्लमहरू, उहाँलाई गरेको चिजहरू, उहाँलाई चेलाहरूले चाहिँ गरेको चिजहरू सबै स्टडी गरिसकेपछि डकुमेन्ट्री बनाउने मैले एउटा भन्न सोचेँ कि यसको बायोग्राफी बनाउँछु मेरो गुरुको। अनि त्यसको फ्लुकले के थियो भने मैले जहिले पनि गुरु पूजा गर्ने, एक दिन मलाई चाहिँ सपनामा चाहिँ ओयामा गुरुले तिमी यत्रो 25 वर्ष भइसक्यो फिल्म लाइनमा काम गरेको, मेरो पनि एउटा डकुमेन्ट्री बनाइदे, मेरो पनि दुःख पीडा हाल्ने भनेर मलाई आयो कि। किन गुरु पूजा भोलि भयो, म जहिले पनि गुरुहरूलाई एकदम सम्झेर नुहाइ धुवाइ गरेर भोलि पूजा गरेर नुहाइ धुवाइ गरेर सुतेको। त्यो बेला आइसकेपछि अनि मैले गोपाल भुटानी गुरुलाई भने कि गुरुबा आज मैले सपनामा यसो देखेँ, ओयामा गुरुको चाहिँ एउटा डकुमेन्ट्री बनाउनु भनेर मलाई यस्तो चाहिँ सपनामा आयो गुरुबा होइन। उहाँ 140 देशको हो, उहाँको जीवन उहाँ बिना तपाईँमा भेट्ने माध्यम त फर्स्ट उहाँ नै हो। यसो राम्रो कुरा हो छोरा होइन, राम्रो अध्ययन गरेर बनाउनु भनेपछि मैले रिसर्च गरेँ। 2006 नै ओयामा गुरु पहिला यस्तो छैन नि त, सिस्टमै थिएन। मैले कति मेल गरेँ, कति पत्राचार गरेँ, कति बुकहरू लिएँ। किन मलाई अब ओयामा गुरुको स्टोरी चाहिँ अलिअलि चाहिँ जड गौतम गुरुले पनि भनेको थियो मलाई। त्यसपछि मैले अध्ययन गरेपछि 6बाट मैले 7मा अध्ययन गरेपछि इन्टरेक्ट गरेँ मैले फेरि ओयामा गुरुको हाम्रो हेड क्वार्टरमा इकुबुकुरु जापानमा टोकियोमा गरिसकेपछि एक वर्ष चाहिँ मेल प्ले गरेपछि welcome गर्यो मलाई। म गएँ अनि मैले त्यो बेला रणसङ्ग्राम भन्ने फिल्म बनाइरहेको थियो। त्यो फिल्मको चाहिँ जोमसोममा सुटिङ सकाएर फर्केको थियो। म जापान भिजिट गरेँ। भिजिट गरिसकेपछि उहाँलाई चाहिँ मैले यो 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 हो, म तिम्रो बाउले बनाएको मान्छे हो, मलाई डकुमेन्ट्री बनाउने इच्छा भयो। मलाई चाहिँ उहाँको जीवनको दुःखहरू के के छ भनेर उहाँसँग कुरा गरेँ, इन्टरेक्ट। मलाई मेरो एउटा पृथ्वीराज दाई भन्ने चेला थियो, जापानी भाषा धेरै बुझ्थ्यो। यो उहाँको चाहिँ अलि मुद्दा परिरहेको थियो कि त्यो बेला चाहिँ गुरु त बित्नुभयो 1994मा। मुद्दा परेर उहाँको ए भगवान् यावत कुराहरू गुरुहरू त्यो सबै बुझेपछि ल म यो एड गर्छु है भनेर त्यहाँबाट चाहिँ अनि मलाई कति पैसा दिन्छ भनेर सोचेँ कि कति लाख डलर दिने हो मेरो बाउको बनाउनु पर्ला भने कि कत्रो सपना बोकेर गएको नि त। मैले I have no money, I made by masters Oyama, your father, my also father, I have big name in my country in martial art way, in movie line, but I have no money. If you give me permission, I will sell my house, my land, then after I make. Otherwise, I am sorry. And one thing, God never sell. Your father is in Karateka, God. रिसाएर म त्यहाँबाट निस्केँ। एक हप्ता उसले फोन सोन गर्यो, निस्किनुभन्दा अगाडि फोन सोन गर्यो, गुरुहरूलाई सोध्यो, यसो यसो भन्यो मलाई, यसो यसो भन्यो, इङ्ग्लिस राम्रो बुझ्ने। Please you visit in my country, you watch me, who am I, then after यो डिसिजन भनेको यो वेट 1 विक भन्यो कि। अनि एक हप्ता फेरि जापान बसेपछि उसले के के कुरा गरेर मलाई एग्रिमेन्ट गरेर दियो कि इलिगल सेलिङ डिस्ट्रिब्युट ओन्ली भनेर दिएपछि अब 7को लास्ट लास्टमा गएको 8मा फेरि त्यो स्क्रिप्ट मिलाउनु पऱ्यो, यो गऱ्यो दुनियाँ गरिसकेपछि उसलाई भिजिट गरेँ, यहाँ बोलाएँ, जापान राजदूत कहाँ गएँ, कुरा गऱ्यो, एकदम मान्ने जापान राजदूतले रेस्पेक्ट दियो ओयामा गुरुको छोरी भनेकोले। त्यसपछि यहाँ बसिसकेपछि ल तिमी सुटिङ गर्न आऊ भनेपछि जापान गभर्मेन्टले एकदम राम्रो गरिदिएको होइन। मेरो गुरुको बायोग्राफी मेरो पनि प्रोफाइल हेऱ्यो ल भनेर त्यो बेला चाहिँ उहाँको 15 वर्षको उमेरमा कोरियाबाट गएदेखि 1994मा लङ क्यान्सरबाट बितेको, प्लस उहाँ एक्लो व्यक्तिले चाहिँ 140 देशमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएर गएको। कराटेमा त भगवानै भन्नुपर्छ त्यस्तो मान्छे त करोडौँमा एकजना भेट्छ कि गिचिनो फुनाकोसी गुरु जापानलाई कराटेको चाहिँ नेसनल गेम बनाइदिएको, उहाँ त कराटेको संस्थापकै हो है। गिचिनो फुनाकोसी हाम्रो गुरुबाजे भन्नुपर्छ कि कराटे संसारमा ल्याउने होइन, सोटोकानको एकदम डेभलप गर्ने गुरु, खाली हातलाई कसरी गर्नुपर्छ भन्ने कुरा गर्ने, उहाँको चेला भएर उहाँ फोर्थ डान ब्ल्याक बेल्ट गरेर त्यसपछि उहाँले चाहिँ आफैले चाहिँ 6 महिना चाहिँ जङ्गलमा ट्रेनिङ गरेर कराटे भनेको यो भनेर क्योक्सिनकाई कराटे भनेर संस्थापन गरेको क्या उहाँले चाहिँ, मास ओयामा गुरु भनेको चाहिँ। उहाँको त सक्यो होइन, त्यहाँको सुटिङ गर्ने उहाँको गर्ने गुरुहरूले उसले यहाँ ट्रेनिङ गरेर त्यहाँ खिच्यो। अनि बाँकी फुटेजहरू मलाई हन्बु डोजो हाम्रो हेडक्वार्टरबाट प्रोभाइड गरेको सबै क्यासेटहरू घरमा छ। अहिले त नेटमै धेरै कुरा देखिन सकिन्छ। ओयामा गुरुको डकुमेन्ट्री त्यो सिलसिलामा चाहिँ उहाँको 15 वर्ष उमेरदेखि 1994 71 वर्षको उमेरसम्मको चाहिँ हामीले सबै भिजुअलहरू त्यहाँबाट चाहिँ हामीले जहाँ जहाँ उहाँले ट्रेनिङ गरेको पुरानो स्टुडियो हो यो चाहिँ कराटे खेल्ने चाहिँ लिजमा लिएको, पछि क्योक्सिनको चाहिँ इटबुकुरोमा चाहिँ मास ओयामा गुरुको चाहिँ हन्बु डोजो भनेर इस्टाब्लिस गरेको सारा खिचेर त्यहाँबाट एकदम राम्रै बिदा लिएर आयो। त्यो बेला पनि मेरो चाहिँ 1 करोड जति खर्च भएको थियो मेरो। मैले मेरो त्यो बेला चाहिँ हेटौँडाको अहिले बेच्नु पऱ्यो भने झोला पनि सोधे हुन्छ, हुक्रा चिसा पानीको 2.5 बिघा जमिन मैले बेचेको, मैले जम्मा 2 करोड 86 लाखमा बेचेको त्यो बेला, 11को कुरा गरेको चाहिँ है होइन, त्यो बेला पैसा नपुगेर, अहिले त 20 करोडै हो होइन।
हजुर।
अब कट्ठाको 5-6 लाखमा बेचेको, अहिले त ढुरकै चाहिँ 6 लाख छ, 20 ढुर भनेपछि अब त 20 करोड भइसक्यो भनौँ न। त्यति मैले चाहिँ जो डकुमेन्ट्री बनाएपछि मेरो एउटा बानी चाहिँ कुनै काम गरेपछि जेसुकै होस् काम चाहिँ सघाउनुपर्छ भन्ने मेरो सुरुदेखि नै डेडिकेट हो कि मलाई फिल्म लाइनमा पनि यो भुटै हो, यो फाइटको भुटै हो, यसलाई हामीलाई छोड्दैन, आफू पनि मर्छ हामीलाई पनि मार्छ भन्थ्यो कि सुनिल थापादेखि लिएर राई समालदेखि, राई समालजीले त एक्सर्साइज नगरी आउँथ्यो मेरो फाइट भयो कि भन्थ्यो।
हजुर।
फेरि सान्दर्भिकमा लान्छु म। त्यसपछि त्यहाँको सकियो। अनि त्यो सुटिङ सक्दा सक्दा मलाई के हो भने मूर्ति बनाउने कुरा चाहिँ याद आइरहेको थियो कि मलाई चाहिँ के थाहा थियो भने कराटे डेभलप गरेको भनेको बुद्धको चेलाहरूले हो कि।
हजुर।
पहिला बुद्धको चेलाहरू त एकदम भिक्षु हुन्थ्यो नि त, एकदम ज्ञान दिँदै जाने मान्छे हो जहाँ गए पनि।
हजुर।
अब त्यसलाई बिचमा लुटेराहरूले लुट्ने यो यस्तो त्यो भएकोले चाहिँ त्यहीँबाट नै बुद्ध भगवान्को चेलाहरूले चाहिँ यो मार्सल आर्ट कला, यो खाली हातबाट डिफेन्स कसरी गर्ने भन्ने, ब्लकिङ कसरी गर्ने, समात्ने कसरी, टिप्ने कसरी, लक गर्ने, यो भएको हुनाले चाहिँ मलाई चाहिँ के सोचेको थियो भने कराटे कम्फुदेखि लिएर मोबी थाई होइन, जुडोदेखि लिएर सारा चिज यो बुद्धको चेलाहरूबाट आएको है। जस्तै जापानको बुद्धिस्टको चेलाहरूबाट आएको जापानमा भइहाल्यो, कम्फु आएको चाइनिजहरूले गर्यो, मोबी थाई आयो थाइल्यान्डमा भयो। अब नेपालमा चाहिँ त्यो साह्रो हामी गएन, हामी त के भने खालि बुद्ध भगवान त प्रचार मात्र गर्ने भयो नि त, यसो नगर्नु यसो नगर्नु, जीवन भनेको यो हो, लान लगिरहने केही छैन भन्छ।
हजुर।
उहाँको पनि पङ्क्तिहरू भयङ्कर हुन्छ नि। त्यत्रो चाहिँ राजाको छोराले सबै त्यागेर लाइफ यो होइन है, सुख गर्ने मोज गर्ने लाइफ होइन है, लाइफ भनेको यो हो, सबैलाई सचेत गर्ने भन्ने जुन उहाँले चाहिँ यत्रो वर्ल्ड वाइडै भइसक्यो अहिले बुद्धको चेलाहरू पनि, बुद्ध भगवान्को चेलाहरू पनि टर्नै भइसक्यो।
हो।
त्यो भएको चाहिँ मलाई मूर्ति बनाउने कुरा चाहिँ मैले गुरुलाई भने कि गुरु मलाई चाहिँ नेपालमा एउटा ओयामा गुरुको चाहिँ यस्तो 71 फिटको मूर्ति बनाएर त्यहाँ एउटा एकाडेमी बनाउने पनि छ है मेरो। किन बुद्ध भगवान् जन्मे देश हो नि त, कराटे बुद्ध भगवान्को फिलोसफरहरूले ल्याएको चिज होइन। कराटे त जापानको नेसनल गेम, गिचिनो फुनाकोसी गुरुदेखि लिएर त्योभन्दा अझ अग्रज पनि होला नि त। लाइमलाइटमा पो गिचिनो फुनाकोसी गुरुले ल्यायो त सोटोकान कराटे भनेर, पछि सिकेर हरेक किसिममा हरेकले त्यो डिभाइड गर्यो। त्यो भएकोले चाहिँ मलाई इच्छा मेरो चाहिँ नेपालमा राख्ने मेरो इच्छा छ भन्ने कुरा पनि गरेँ। ल ल हुन्छ, त्यो त राम्रो कुरा हो है, हाम्रो उहाँको पनि गुरु भयो नि त, ओयामा गुरु त त्यो त ठुलो कुरा हो, सक्छ भने हेरौँ माथि हेरेर होला हाम्रो ओयामा गुरुले होइन, यसले आँटेको छ के त पुर्ला भन्ने हिसाबले त्यहाँ गएर त्यो बेलामा यो 10को कुरा गरेको है, 7, 8, 9को लास्ट 10मै सुटिङ सकाए।
हजुर।
त्यसपछि फर्केर आएँ, भनौँ त भन्थ्यो मलाई कोरियामा सुटिङ नगर है भन्थ्यो कि, तर मैले बायोग्राफी मैले लेखा होइन नि त, ओयामा गुरुले लेखेर गएको नि त।
हजुर।
उहाँ झिम्जे खिम्जे पनि त्यहाँ जन्मे, त्यहाँबाट स्कुलिङ 6 वर्षसम्म यो स्कुलमा गरेँ, त्यसो पढाइ छोडेर चाहिँ दिदी कहाँ गएँ मेन्चुरीमा होइन। अनि 6-9 वर्षको उमेरमा चाहिँ मेन्चुरी दिदी कहाँ गएँ, अनि त्यहाँबाट यही भन्ने चाइनिज गुरुसँग किम्पो चाहिँ उहाँले चाहिँ 9देखि 12 वर्ष सिक्नुभयो। 12 वर्षपछि फेरि आएर आफै ट्रेन गर्यो, कोरियन मार्सल आर्टलाई मिक्स गर्यो। त्यसपछि 1938मा वर्ल्ड वार सुरु हुन लागेको थियो। सेकेन्ड वर्ल्ड वारको लागि चाहिँ जापानबाट चाहिँ हुइप जाने, जापान त्यो बेला शक्तिशाली देश थियो। जापानमा चाहिँ फाइटर प्लेन चलाउनु पाउने, आर्मी हुने सपना, एज पनि त्यसो 16-17 वर्षको, 15 वर्षको उमेरको त खतरै हो नि, केही गरौँ भन्ने भएको भावना भएको गुरुले चाहिँ कोरियाबाट जापान हिँडे उहाँ होइन।
जोस जाँगर।
त्यसपछिको जापान छिरेको त खिचिसक्यो, त्यो त मैले खिच्न बाँकी थियो, त्यो नभइकन कसैको बायोग्राफी त कम्प्लिट हुन्थेन। त्यो अहिले पनि नेटमा हेऱ्यो भने ओयामा भनेर वेबसाइटमा हेऱ्यो भने उहाँले लेखेको भरेर आउँछ, मैले लेखेको होइन यो। मैले त यो डकुमेन्ट्रीभित्र उहाँ जन्मिनु भयो कोरियामा, जापानमा कर्मठलो बनायो होइन, दुइटै देशको भएर हाम्रो गुरु दुइटै पेन्डुलमै छ कि होइन। हाम्रो गोपाल भुटानी गुरु पनि बङ्गालमा जन्मिनु भयो, नेपाली हो, कामको सिलसिलामा बङ्गाल बस्यो, नेपालमा आएर 35-40 वर्ष फिल्ममा गऱ्यो, नागरिकता पाएन, गुरु पनि बित्यो। यो गुरुको पनि गरेछ, जापानले पनि गरेछ, गरेछैन भन्दैन म, कोरियाले पनि गरेछ, गरेछैन भन्दैन, तर जति गर्नुपर्ने हो कि एउटा व्यक्ति 140 देशमा 1 करोड 20 लाख बनाउने त हो नि, त्यो मान्छे ख्याल गर्ने ठटा गर्ने मान्छे होइन त्यो, त्यसको त म्युजियम हुनुपर्ने हो। कहाँ छ म्युजियम? आज त्यो मेन हेडक्वार्टर जहाँबाट त्यो क्योक्सिन उत्पादन गरेको हेडक्वार्टर खाली भइसक्यो। त्यहाँ ट्रेनिङ गर्ने गुरुहरूले चाहिँ के के गरेर त्यो डोजै खतम पारिसक्यो। किन भन्दाखेरि जापान साइडबाट छोरा थिएन, छोरी थिए होइन। त्यो उहाँ लडिरहेछ मुद्दा चाहिँ, जसको अधिकार हो क्योक्सिन भनेर हाम्रो यहाँ क्योक्सिन हुन्छ कि यहाँ हातमा पनि छ मेरो, यहाँ क्योक्सिनको घात पनि हुन्छ, त्यसको अधिकार त उसको छोरीले पाउँछ नि, धर्म छोरा होला बेग्लै कुरा हो, तर पनि केही हेर्नु पऱ्यो नि। उसको बाउको कमाइबाट चाहिँ यत्रो नाम कमाएपछि केही त त्यो बहिनीलाई पनि हेर्नु, त्यो डोजो त हेर्नु पऱ्यो नि। हामी जहाँबाट गएको, मेरो डकुमेन्ट्री यही छ, नबिर्स्यो है त्यो गुरुलाई। त्यसले आज हामी करोडौँको चाहिँ घरबार चलाइदिएको छ है।
हजुर।
त्यो गुरुलाई एकदम गुरुको छोरीलाई पनि मिस नगर, त्यो डोजोलाई स्याहार बरु, त्यसलाई बरु एकदम म्युजियम बनाउने, कोही नबनाउने। त्यत्तिकै मलाई फिलिङ एउटा के गुरुको ओहो भोलि चाहिँ गुरुहरूलाई यस्तो चाहिँ अत्याचार हुँदो रहेछ भनेको कि त्यो चाहिँ हेरेको छैन है। जापान गभर्मेन्टले आफ्नो ठाउँमा हेरेछ, तर जुन चेलाहरूले गर्नुपर्ने चाहिँ गरेको छैन त्यहाँ। त्यस्तो शक्तिशाली 450 किलोको साँड हाल्ने मान्छे हो त्यो होइन, त्यत्रो संसार गरिदिएको। सेम त्यही मैले कोरियामा पनि देखेँ। विडम्बना, उहाँ कोरियामा जन्मिनु भयो, जापानमा कर्मथलो बनायो, यही हो, अरू केही होइन। तर मैले कोरियामा पनि के भनेको छु भने मेरो ठुल्ठुलो मान्छेसँग इन्टरेक्ट भएको छ, इन्टरप्रेट थियो, तर जेसुकै भन न, उहाँले टाइकोन्डो लगेन आफ्नो ठाउँमा होला, त्यो दुःख थियो त्यो बेला कोरियामा दुःख थियो, जापान गयो, जापानमा के भेटा त्यही सिक्यो, त्यही लिएर। तर 1 करोड 20 लाख 140 देशमा गर्ने मान्छे त्यो कोरियन हो नि भाइ, कोरियामा जन्मे मान्छे हो। तिमी यो टाइकोन्डो साइकोन्डो कुरा नगर, टाइकोन्डो एकदम नेसनल गेम हो, म रेस्पेक्ट गर्छु, म पनि टाइकोन्डो खेले हो, म पनि कोरियनसँग फर्स्टमा सिकेँ हो। हामीले हेटौँडा आउँदाखेरि 34 सालमा कराते सिक्न गएको हामीलाई थाहा थियो नि त्यो बेला यो टाइकोन्डो साइकोन्डो भनेर। हात खुट्टाले हान्ने गेम भन्ने हामी जुडो बक्सिङ गरेको थियौँ, डिस्कसै के मेरो, तर कोरियन हो नि त्यो। उसको छोराहरू छ, छोराहरूसँग इन्टरभ्यू लिएँ, छोराहरूले पर्मिसन दियो। मेरो ढाडभरि उसको बाउको चित्र यहाँ देखेपछि मेरो बाउको यस्तो पनि चेला रहेछ, मूर्ति बनाउने कुरा गर्यो, डकुमेन्ट्री गर्यो, उहाँको पनि इन्टरभ्यू लिएछु मैले होइन। अब त्यो मलाई के थियो भन्दाखेरि कोरियामा सुटिङ नगरेको त मेरो यो डकुमेन्ट्री त कम्प्लिट हुँदैन। भोलि बहिनीको बायोग्राफी बनाउनु या भोलि लक्ष्मीप्रसाद देवकोटा बायोग्राफी बनाउनु पऱ्यो भने, जसैको पनि भोलि बिबी बाको पनि बनाउनु पऱ्यो भने, जसको मनमोहन दाईको बनाउनु, जसको बनाउनु पऱ्यो भने उहाँको जे लेखेको त्यो चिज त कम्प्लिट गर्नुपर्छ नि त।
हजुर।
मेरो मिसन कम्प्लिट थिएन। अब मैले कोरियामा 11मा ट्राई गरेको, रिजेक्ट गरिदियो होइन। त्यसपछि 12मा त अब यस्तो भइहाल्यो, 72 73सम्म यो इङ्ग्लिस तारिक भनेको छ है, त्यहाँबाट चाहिँ 13 14मा मेरो घर आइसक्ने कुरा भइहाल्यो, सुटिङ फिल्ममा लाग्यो। त्यसपछि मैले एप्लाई गरेँ, 14मा दिएन, फेरि 15मा पनि दिएन।
हजुर।
अनि मैले चाहिँ एउटा वाङु भन्ने गुरु छ कि त्यो के हङकङ स्टार, उहाँको पनि कोसनबा वाङु भन्ने टाइप गरे पनि हङकङको धेरै फिल्म ब्रुसलीसँग खेलेको मान्छे, अलिक बुढो बुढो छ, उहाँलाई पनि इन्भाइट गरेँ, एमबेसी लगेँ, मैले मेरो आफ्नो घर लगेँ, सारा चिज मैले देखाएँ। मैले यो सुटिङ गरिसकेको थिएँ, मैले भने जापानमा खिचेको सबै देखाएँ। मेरो गुरुको जन्मैदेखि त्यो चाहिँ खिच्न पाएको छ, मलाई भिसा दिएछ भनेपछि उहाँको आग्रहमा मलाई मात्र भिसा दियो, अरू कसैलाई दिएन।
हजुर।
फेरि भिजिट गरेँ, अब उहाँसँग भिजिट गरेँ नि त मैले त, उहाँसँग गरेपछि त्यहाँको सबै भेटघाट भयो, यता भयो, भिसै दिएन कि, मलाई दिने अरूलाई नदिने।
हजुर।
नदिएपछि त कम्प्लिट फेरि लास्टमा चाहिँ सेकेन्ड टाइम फर्स्ट टाइम गयो कुरा गऱ्यो, सेकेन्ड टाइममा त कसलाई भिसै दिएन। अनि सेकेन्ड टाइममा जाँदाखेरि उसले सरी माग्यो। ऊ एकदम एकदम प्रख्यात मान्छे कोसनबा वाङु भनेपछि एकदम उहाँ त आफ्नै गेम पनि छ। उहाँले चाहिँ के के उहाँले गर्नु सकेन, भिसा नदिने, एमबेसी पनि गयो, भिसा नदिएपछि उहाँले बरु मलाई सजेस्ट गर्यो, मेरो कम्पनी कोल्याप्स, उहाँको स्पेसली चाहिँ उहाँको कम्पनी कोल्याप्स भइसकेको रहेछ कि, फिल्म बनायो फिल्म फ्लप भएछ, घर सर बेच्दैछ, त्यो भएकोले उहाँले त्यो प्रपर्टी सो गर्नु सकेन। अनि बोन हुजोङ भन्ने भेट्यो, कुरा सुरा गर्यो, यो गर्यो, $50,000 लिन्छ भने सुटिङ गर्ने हुन्छ, फोकटमा त यहाँ नेपालमा आए पनि गर्दैन। त्यो भनेपछि अनि उहाँको एक्सपान्सनमा लिएको, उहाँको एक्सपान्सनमा पनि दिएन है, होइन, मलाई पनि त्यो अरूलाई दिएन कि। अब म एक्लैले डकुमेन्ट्री गर्नु सक्दैन, उहाँलाई पनि बोलाएँ, मैले $20,000 दिइसकेको थिएँ उहाँलाई, होइन।
हजुर।
उहाँ पनि अनि बोलाइसकेपछि उहाँ एमबेसी जानुभयो, मेरो अगाडि कोरियन भाषाबाट राम्रै उनीहरू कुरा गऱ्यो भन्यो, कलाकार सबै चयन गरिसक्यो, लोकेसन गरिसकेँ, यो गरिसकेँ, मैले यो मान्छेसँग $20,000 लिइसकेँ, त्यो कलाकारलाई पेमेन्ट गरेको पैसा कसले दिन्छ, मलाई फर्काउँछ? यो कुरा यापन गरिसकेपछि ल अब यो डकुमेन्ट्री कम्प्लिट नहुने भयो, मलाई पनि यो डकुमेन्ट्री कम्प्लिट भयो भने मेरो अब आउँछ त्यो मूर्ति बनाउने कुरा पनि नहुने भयो। यो मैले चाहिँ त्यो डकुमेन्ट्रीको इन्डिङमा के थियो भन्दाखेरि चाहिँ यो डकुमेन्ट्री कम्प्लिट भएपछि गुरु भनेको कर्म हो, सक्छ भने एक दिनको स्यालेरी दियो हेडक्वार्टरमा, सक्दैन भने गुरुलाई सम्झिदियो है, कोही बेला हामी अधुरो छ भन्ने एउटा, र उहाँलाई परेको प्रब्लम्सहरू कि त्यो भित्र थियो है। बाँकी त उहाँको अहिले पनि हेर्न सक्छ सबै छ, तर जुन जुन उहाँको पासपोर्ट कसरी दियो, जापान गभर्मेन्टले कसरी पासपोर्ट दियो, पासपोर्टमा कोरिया जाँदा कति समस्या थियो, चाइना जानु नपाउने थियो कि के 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 प्रब्लमहरू यो सबै मैले खिचेको छु। त्यो चाहिँ उहाँ कसरी बस्थ्यो, यहाँ के गर्थ्यो, उहाँले चाहेको भए टुँडिखेल जस्तो जग्गा लिन सक्थ्यो, इकिबुकुरो टोकियोमा सानो 3.5 तले घर छ, त्योभन्दा छैन प्रपर्टी उहाँको। त्यो डोजो मेन डोजो हेडक्वार्टर होइन, त्यो मान्छे कहिले लोभ गरे, स्पोर्टम्यानहरू धेरै लोभी पनि हुँदैन कि, एग्रेसिभ हुन्छ, फाङफुङ गरिदिन्छ, त्यो हिसाब हुन्छ होइन। अनि त्यो कुरा गरेपछि उहाँको रोबरमा मलाई भिसा दियो, सुटिङ गर्न गएँ, ग्रुप लिएर गएको त मैले सुरुदेखि सकारेको हो नि, अब यो जेल जेलको कुरा आइरहेको छ हामीले यहाँ। सुटिङ सकियो, 12 दिनको $50,000 दिएको, जाने बित्तिकै फेरि बाँकी पैसा माग्यो, दिनु परिहाल्यो। पैसा दिएपछि उहाँले सुटिङ राम्रोसँग गराइदियो है, त्यहाँको एकदम टप टप कलाकारहरू, त्यो पनि भित्र मैले पछि पेस गरेँ, त्यसै मलाई फ्री भएको होइन, फ्री भन्नाले अहिले पनि मुद्दामा छु, तर जुन किसिमको होइन भन्ने प्रुफ हो नि त। सुटिङ गरेर म फर्केँ, पैसा पनि दिएँ, सबै एग्रिमेन्ट मैले त्यहाँ तिरेको सबै ल्याएर आएँ। गएको भाइहरू चाहिँ हेल्प चाहिँ गरेछ है भाइले। मैले के भनेको थिएँ भने तिमीहरूले मसँग 2-3 महिना ट्रेनिङ गर्नुपर्छ, एकजनाको 6-7 6-7 लाख खर्च हुन्छ, तिमीहरूले खर्च बेहोर्छ भने म लान्छु है। यो त मेरो कमिटमेन्टमै थियो, किनभने त्यो फुटेजमै छ कि उनीहरूले काम गरेर आएको, यो गरेर उनीहरूले पनि प्रोफेसनलै बनायो क्या हामीले होइन। पैसा आफ्नो अब यत्रो पैसा मेरै त्यो त्यहाँ प्रोजेक्टमा मेरो लगभग लगभग 1.75 करोड जति सक्यो कि, त्यसमा 40-50 लाख त भाइहरूले आफ्नो आफ्नो खर्च गरेर हेल्प गरिदियो। तर भाइहरू चाहिँ ओभर स्टेप बस्थ्यो। मैले के भनेको थिएँ भने मैले त 15 दिनमा त मेरो सुटिङ अब त्यहाँ त 12 दिनकै $50,000 छ, अब 3-3 महिना सुटिङ गर्नलाई त पैसा कहाँ, मैले बेचेर पनि पुग्दैन त्यहाँ। तर तिमीहरू चाहिँ यो 90 दिन भएकोले चाहिँ कि लिगल बस्थ्यो भाइ कि फर्काइहाल्यो है, इलिगल नबस्थ्यो भन्यो भने हुन्छ दाइ भनेको थियो। अब कति लिगल बस्यो होला, कति इलिगलमा छ। अनि एमबेसीलाई खास गरेर चाहिँ के रहेछ भने राजेन्द्र खड्गीसँग गएको मान्छेहरू किन फर्केन बुझ्दिनँ भनेर मैले लेटर पढेँ नि त ब्युरोमा, पढेपछि त्यो भनेको रहेछ कि।
हजुर।
अनि ब्युरोबाट के भयो, यो त अब मानव बेचबिखन भयो, राजेन्द्र खड्गीको लिभिङ त्यही अब आउँछ त्यो 11 लाखको बन्दुक भेट्यो, त्यो त 4 वर्ष अगाडि किनेको बन्दुक हो, मसँग पैसा भएर किने हो कि। म एकदम हुनेखानेको सन्तान हो।
हजुर।
जो यो चाहिँ मैले जसले मलाई ब्लेम लगाएको छ नि त, यो मेरो घर यसो गऱ्यो भने तिनीहरूलाई भने मैले नानी, यो चाहिँ राजेन्द्र खड्गी करोडमा हिँड्नेको छोरा हो म। मेरो बाउको पुर्खाको सम्पत्तिले मैले घर बनाएको हो। फिल्म लाइन त एउटा घरमा बनाएको छु, हड्डी भाँचिसक्यो, नाकको डाँडे भाँचिसक्यो, ढाड भाँचिसक्यो, पाटा खुस्काइसक्यो फिल्म लाइनमा त। रिस उठ्छ क्या, दुख्छ मन नानी।
हजुर।
यहाँनिर हेर्नु पऱ्यो नि, अहिले हेऱ्यो नि त ब्युरोले एकैछिन हेरेपछि राजेन्द्र खड्गीले त ग्यारेन्टी लिएको पनि छैन। मेरो पासपोर्टमै बन हो जोङ इन्सुरेन्स ब्रान्चको चेयरम्यान भनेर लेखेर आएको छ, हामीलाई दिन्छ मलाई दिएको ठाउँमा। मैले सिधा भने ओभर स्टे बसेको हो, हाम्रो देशमा आएर कति ओभर स्टे बस्छ। नेपाल सरकारले उनीहरूलाई आफ्नो चाहिँ एमएसीमा जिम्मा लगाउँछ। हाम्रो मान्छे पनि ओभर स्टे बसेकोलाई ल्याएर एमएसीमा बुझाइदिए यो केसै हुँदैन नि। धन्यवाद त्यो गएको भाइहरूको श्रीमतीहरू आएर चाहिँ अदालतमा बोलिदियो, राजेन्द्र दाईको केही गल्ती छैन, राजेन्द्र दाईले चाहिँ हाम्रो जिन्दगी बनाइदियो। हामी त पालमा भूकम्प पीडित पालमा सुतेको 2 वर्ष भइसक्यो, त्यहाँ काम गरेर अलिअलि पैसा पठाएर हामी डेरामा बसेर हाम्रो बच्चालाई पढाउनु पाएको छ। हामीले त्यो 2 वर्षमा खाएको ऋण तिरिरहेको छौँ। अदालतमा बोलिदियो नि नानी।
हजुर। अहिले के भइरहेछ यो मुद्दाको कुराहरू?
होइन यो मुद्दा त मैले खालि मलाई चाहिँ झोक चलेको चाहिँ राजेन्द्र खड्गी के खाटे भएर बसेँ म त हिन्दी फिल्म बलिउडहरूसँग हलिउडसँग काम गर्ने मान्छे हो नि।
हजुर।
राजेन्द्र खड्गीसँग बन्दुक हुनु पऱ्यो नि त, प्लास्टिकको बन्दुक देखाएर गर्ने, काठको बन्दुक देखाउने हामीले। म त जापान गएर सामुराई किनेर ल्याएको छु मैले।
हजुर।
भोलि फरेनरसँग कुरा गर्दाखेरि सानो कुरा गर्नु पाएँ, बन्दुक छ, तरवार, सामुराई भनेको त वलमा थर्किने हो नि त हाम्रो खुकुरी जस्तै। राजेन्द्र खड्गीको एउटा लिभिङ स्ट्यान्डर्ड त हुनु पऱ्यो नि, खाटे भएर बस्ने, भट्टीमा रक्सी खाएर बस्ने
भनेपछि चाहिँ एउटा लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्दा तपाईँहरूलाई आपत्ति किन भन्ने खालको यहाँ।
होइन। यो अहिले मैले किन अलिकति जङ्गेर पनि भनेँ भने राजेन्द्र खड्गीले यस्तो गर्यो किन भन्दाखेरि मान्छेले त्यो कुरा सुनेर गऱ्यो भने कि यो के हो, मेरो फलोवरहरू छ, I'm sorry, मेरो फलोवरहरूले 3-4 महिना मन पनि दुख्यो। मलाई सबभन्दा ठुलो कुरा चाहिँ अजय सुमागीजी सुरेन्द्र आएर ब्युरोमा भेट्न आयो कि। अजय सुमागी त थाहा छ नि, म हेटौँडा हल्लाएर राँगा ढाल्ने चौको छोरा हो किन उसलाई पनि फिलिङ भएर आएको है। Thank you है अजय सुमागी, सुरेन्द्र बाबुलाई होइन, अनि दिपकलाई, शिव डाबरलाई एकदम thank you. जब मेरो अब आउँछ कुरा चाहिँ यो मेरो चाहिँ डकुमेन्ट्री बनाएर वर्ल्ड वाइडमा गुरु बिर्सिनु हुँदैन है, गुरुलाई सम्झिनुपर्छ। यो मात्रै होइन, हाम्रो स्कुलदेखि पाठशालादेखि लिएर गुरु गुरुआमाहरू सबैले सम्झिनुपर्छ है। उहाँले गर्दा आज अलिकति इङ्ग्लिस बोल्न जानेको छ, मान्छेलाई चिन्न जानेको छ, गुरुलाई एकदम रेस्पेक्ट गर्नुपर्छ है। यो त मैले प्रुभ गरिसकेँ गोपाल भुटानलाई त आएको कसले दिन्छ अहिले दिन्छ, म मेरो कर्म हो, कोही छैन, मैले गर्नुपर्छ भनेर घर बनाइदिएँ, यो गरेँ। अहिले पनि ब्याङ्कमा पैसा छ, अहिले पनि म यो वर्ष वर्ष दिनमा म चाहिँ पूजा गर्छु उसको, उसले गरेर त राजेन्द्र खड्गी बन्यो नि त होइन।
अफकोर्स, हजुर।
अब यो पनि एउटा गुरुको, मैले त भन्दैछु नि, मैले त हेटौँडाको 2टा घर 2.5 बिघा बेचिसक्यो यो प्रोजेक्टमा। अझ बेच्ने नसकि अब त त्यो फुटपाथमा गएर कम्प्लिट त गर्नु पऱ्यो नि त। अब त एडिटिङ गरेर घरमा आएर एडिटिङ भइरहेको छ, वालमा देखाएपछि त्यसमा पनि मैले के गरेँ देखाएको छु भने यो च्यारिटी सो गरेर आएको र डोनेसन आएकोबाट ओएम गुरुको नेपालमा चाहिँ ठुलो एउटा मेमोरियल पार्क बनाउनु भनेर छ।
हजुर। अब कुरा आयो यहाँको प्रोजेक्टको होइन, जुन मेमोरियल पार्क, हजुर, यो कस्तो छ ग्रान्ड डिजाइन?
अब आउनेछ। अब यो प्रोजेक्टमा चाहिँ मैले त्यो गरिसकेपछि यो प्रोजेक्ट नगऱ्यो भने मैले फेरि मूर्ति बनाउने पनि कुरा आउँथेन, वर्ल्ड वाइडमा गरेको पनि कुरा आउँथेन। अब जसले ब्लेम दिने तिनीहरूलाई पनि धन्यवाद, कसैले गाली दिने, खालि मैले मनको भडास पोखेको हो। यो जमाना यस्तो हो, नानी भोलि एकदम मिहिनेत गरेर गयो भने नानीलाई के भन्दा छ, यसले चाहिँ जिउ बेचेर चाहिँ राम्रो भयो भन्छ नानी। लड्नु, पैसा नडराउनु। तिमीले भोलि तिमी फेमस भयो भने यसले यो गरेर यसो गरेर त भयो भने यसो गरेर यस्ताहरूलाई साइड लगाइदिने कि कुनै मिसन जानु छ भने बहिरो गरेर हिँड्नु, तर तिम्रो भित्रबाट त्यो मिसन लिएको छ, त्यो मिसन सक्सेस हुन्छ। मेरो अनुभव अहिले मेरो लास्ट लास्ट पोइन्टमा आइसकेँ म होइन। मेरो डकुमेन्ट्री सक्यो, एडिटिङ गरिरहेको छु, मूर्ति बनाउने कुरामा चाहिँ गभर्मेन्टले जग्गा दिएको छ। अब फेरि यो मूर्ति बनाउने कुरा चाहिँ फेरि नेपाल सरकारले जग्गा दियो, पैसा कसले पनि दिनु नपर्ने। अब आउनेछ है, अब आउनेछ। त्यसको लागि चाहिँ प्लिज मैले यो डकुमेन्ट्री त कम्प्लिट गरेँ, यो वर्ल्ड वाइड गर्नु छ।
हजुर।
अब यो चाहिँ मूर्ति कस्तो बन्छ भनेर चाहिँ यो क्लिप चाहिँ एकपल्ट हेरिदिनु तपाईँहरूले। अब यो क्लिपहरू आइरहेको छ नि, यो चाहिँ मैले धेरै सङ्घर्ष गरेर 4 महिना चाहिँ हामी दर्शकको सबैसँग बसेर यो 71 फिटको मूर्ति होइन, दर्शकमा मैले के भनेको छु भने 140वटा देशबाट पर्यटन आउँछ, 1 करोड 20 लाख छ, 1% आए पनि 1,02,000 आउँछ नेपालमा।
हजुर।
अनि यो दर्शकमा यो सेन्टर पोइन्ट आउँछ, यहाँबाट पुरै हाम्रो 3 सहर पनि देखिने होइन, यो 3 सहर पनि देख्छ यहाँबाट चाहिँ, त्यहाँ दिइरहेछ। त्यहाँ चाहिँ मलाई चन्द्रागिरी नगरपालिका, पहिला दचोक गाविस थियो, चन्द्रागिरी नगरपालिकाले चाहिँ यो सोसे मासोमा नेपाल फाउन्डेसनलाई चाहिँ उहाँहरूको समेटमा बन्ने हो भनेर यो क्लिप देख्नुभयो, यो चाहिँ दिइरहेको छ यो चाहिँ होइन।
हजुर।
यो अब यो दिइसकेपछि यो मूर्ति त बनाउने कसरी बनाउने त,
हजुर। अफकोर्स हजुर, कसरी बनाउने एकदम च्यालेन्जेबल कुरा।
यो त 30-40 करोड लाग्छ पैसा त, नेपाल सरकारले जग्गा दियो। त्यसको लागि चाहिँ मैले सिडिओ साहबलाई कुरा गरेँ कि सिडिओ साहब पहिला त मूर्ति सानो बनाउनु भन्ने कुरा गर्यो। मैले अमेरिकाको 50वटा स्टेटमा हाम्रो क्योक्सिन डोजो छ
हजुर।
होइन, क्यानाडामा त्यत्तिकै, अस्ट्रेलिया त्यत्तिकै, होल युरोपमा छ होइन, अफ्रिकामा छ, गल्फ कन्ट्री छ, एसियन कन्ट्री छ, होलमै छ। यो 1 करोड 20 लाख छ। मैले एक बोतल दुधको पैसा जम्मा गऱ्यो भने यो मूर्ति बन्छ भनेर मैले एम दिएको हो है। अनि लाइफ साइजको बनाउनलाई त बनाएर चाहिँ अमेरिकाबाट यहाँ मान्छेले नेपालमा त आउँदैन, कमसेकम भीमका त्यसको रिजन छ, उहाँ 71 वर्षसम्म, 71 वर्षको उमेरमा बित्नु भएको हो। 140 देशमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएर बितेको भएकोले 71 फिटको मूर्ति बनेपछि हेर्न आउने हुन्छ नि त, ल्याउने एउटा माध्यम त भयो।
हजुर।
अनि पैसा कसरी जम्मा हुन्छ भन्दाखेरि एक एक डलर सबैले दिने, अरूले डोनेट गर्नु नपर्ने। 1 करोड 20 लाख छ, मैले एक बोतल बिहानको चाहिँ ट्रेनिङको दुध नखाइदिनु होला। युरोप अमेरिकामा एक बोतल दुधको पनि $1 हुन्छ, क्यानाडा पनि $1कै हिसाब हुन्छ कि 140 हुन्छ। अहिले नेपालमै त 50-60 रुपियाँ पुगिसक्यो, त्यति पैसाले बन्छ है, विदेशमा बन्दैन है।
एकदम हजुर।
1 करोड डलर त त्यो डिजाइन गर्दा गर्दा सक्छ, तर नेपालमा बन्छ। किन हाम्रो सरकारले जग्गा दिएको छ, नेपाल सरकारको स्वामित्वमा बन्छ होइन। नेपाल सरकारको पछि नेपाल सरकारलाई छोडेर जाने हो यो होइन। 140 देशबाट पर्यटन आउँछ। एकदम स्पेसल एकदमै thanks चाहिँ अझ मैले भन्नुपर्दाखेरि चाहिँ यो दचोकको अहिले चाहिँ यहाँ हाम्रो चन्द्रागिरी नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँ हेडमास्टर पनि हुनुहुन्छ, उहाँले यो पुरा भिजल हेर्नु होइन।
हजुर।
अनि मलाई चाहिँ पहिला दचोक गाविस हुँदाखेरि त्यो सचिवज्यूले सर्वदलीय मिटिङ बसेर गरेको पेपरहरू पनि देखाएँ। मैले भने कि जब यो तयार हुन्जेलसम्म सोसे मासोमा नेपाल फाउन्डेसन प्लस चाहिँ तपाईँहरूको निगरानीमा हुन्छ होइन। तयार भएर जब त्यहाँबाट हाम्रो टुरिज्म आइसकेपछि त्यहाँ कमाएको 40% चाहिँ दचोक गाविस र चन्द्रागिरी नगरपालिकामा स्वास्थ्य शिक्षा होइन, बाटोघाटो पानीमा बत्तीमा खर्च गर्नुपर्छ भन्ने म्यानेटै गरेको कि सर्वदलीय मिटिङ बसेर राम्रो ठाउँमा प्रयोग होस् है।
हजुर।
यो पनि पारदर्शी, यो त यो कमाउने यो संस्था त होइन, नेपाललाई कमाउनु दिने संस्था चाहिँ हो होइन। यो पनि यहाँबाट अब पैसा जम्मा भएको खेलाडीहरूलाई स्पेसली पहिला खेलाडीलाई फोकस गर्नु पऱ्यो, त्यसपछि अरू कोही बालबालिकालाई पढाउनुमा स्वास्थ्यमै खर्च गरिदियो। मैले भने नि लानै जाने केही छैन नानी होइन, गिर्जाबाले पनि लगेन, कसले लग्यो भनेपछि यो एउटा चाहिँ राम्रो मिसन लिएर मैले लाएर हिँडिरहेको छु। यसमा चाहिँ सिडिओ साहबले चाहिँ मलाई श्री सोसे मासोमा स्ट्याचु फाउन्डेसन भनेर मैले दर्ता गर्न लागेको, उहाँले मलाई नेपाल हाल्नुहोस्, नेपालमा राख्नुभयो, सिडिओ साहबलाई धन्यवाद होइन। अहिले चाहिँ त्यसपछि आएर अब खेलकुद मन्त्री, वन मन्त्री, पर्यटन मन्त्री होइन, यो सबैको निगरानीमा र मैले चाहिँ ठुल्ठुलो हाम्रो नेताहरू सबै दलका नेताहरू सबै संरक्षण बसेर स्पेसली चाहिँ आर्मीको चिफ साहब पनि, प्रहरीको चिफ साहब पनि, सबै बिजनेसम्यानहरू, होटल एसोसिएसनहरू, ट्रेकिङ एसोसिएसन, भोलि त टुरिज्म आउने हो यो होइन, सबैको संरक्षणमा पारदर्शी हिसाबले। अब यो फन्ड पनि अब सबैसँग कुरा गरिरहेको छु। मलाई चाहिँ धेरै ठाउँबाट धेरै देशबाट चाहिँ तिमीले फन्ड खोलिदियो भनेको छ कि फन्डको एउटा हामीलाई चाहियो नि त ब्याङ्कमा। अनि मैले के भने मेरो मनमा के राखेको छु भने संसारमा जसले पनि हेर्न सक्ने बनाइदिने है, कसले कसले कति हाल्यो त्यो पैसा कहाँ गइरहेको पनि थाहा पाउँछ, त्यो मूर्ति बनाउन कहाँ कहाँ खर्च भएको कन्स्ट्रक्सन सबै थाहा पाउँछ, अपडेट गर्ने है हामीले। यो चाहिँ हाम्रो कमिटीमा मैले अपडेटै गर्ने भनेको छु कि यो हिसाबले चाहिँ यो मूर्ति बनाउँदै लागेको छु।
हजुर।
अब यसको लागि मैले ब्युरोलाई पनि धन्यवाद दिएँ, उहाँले चाहिँ होइन, अनि एमएसीलाई पनि धन्यवाद, उहाँको मान्छेको डकुमेन्ट्री बनाएको होइन। यसरी चाहिँ नेपालीहरू भएको छ भने चाहिँ थाहा थियो भने उहाँहरूले वास्तविक मलाई चाहिँ त्यहाँको टेक्निसियन प्रोभाइड गरेर मलाई मात्रै दिनुपर्ने थियो, त्यो पनि गरेन उहाँहरूले होइन।
हजुर।
मैले आफ्नो पैसा खर्च गरेर आफ्नो बलबुताले एक्लैले गरिरहेको छु, म कसैलाई दोष दिँदिनँ। र मैले चाहिँ मेरो फ्यानहरूलाई जसले राजेन्द्र खड्गी बनाएको, राजेन्द्र खड्गीले मानव बेचबिखन गरेर यो घर बनाएको यस्तो केही पनि होइन, उल्टो मैले 4 करोड खर्च गरिसकेँ। यो जम्मै यो क्लिप पनि हामीले देखायौँ।
हजुर।
त्यो यो मूर्ति बनाएर 140 देशबाट चाहिँ पर्यटन नेपालमा छिराउने हिसाबले हामीले गरिरहेको छौँ। यो पनि भोलि नेपाल सरकारले ह्यान्डओभर गर्ने हो होइन। अब जस्तै कि मैले हाम्रो चाहिँ अध्यक्ष प्रचण्डज्यूसँग भेटेँ, कुरा बिसाएँ, खुसी हुनुभयो उहाँ, पर्यटन आउने कुरा। अब यसरी खेलकुद मन्त्री, वन मन्त्री, पर्यटन मन्त्री होइन, मन्त्रीज्यूहरूको कुरा सकेपछि प्रधानमन्त्रीज्यूकहाँ जान्छु होइन। त्यसपछि म ठुल्ठुलो पार्टीहरूको चाहिँ अध्यक्षहरूसँग भेटेर मेरो यो एम हो, यसमा नेपाल सरकारले कसैले पनि डोनेट गर्नु पर्दैन, 1 करोड 20 लाखको चेलाहरूले पैसा दिएर बन्ने हो यो सबै पारदर्शी ढङ्गबाट हुने हो। हजुर चाहिँ संरक्षण बस्दिनु भनेर म सबैले भन्न आग्रह गर्न जानेछु होइन। त्यो भएकोले चाहिँ के भन्दाखेरि मान्छे हो, सानो दिमागले सानो दिमागले सोच्छ। धन्यवाद त म मेरो छोराछोरीहरूलाई दिन्छु जो अहिले मसँग बसिरहेको छ होइन। विदेशमा मान्छेले काम गरेर पैसा कमाउँछ। मलाई अस्ति भने मेरो बुढीले, बुढा अहिले बेच्यो भने 20 करोड आउने जग्गालाई तिमीले त्यो बेला बेचेर होइन, बाटोको घर मैले सोरुम पनि बेचेको छु, सटर पनि बेचेको छु। अस्ति पनि आएर मेरो बाँकी भएको जग्गा बेच्नु गएको पैसा पुग्दैन होइन। करोड करोड सकाइसक्यो। यो बुढोको काम गरेर त रिसाएरै भनेको कि 4 करोड सकाइदियो नि, चुप लगाएर बसेँ होइन। मेरो मिसन चाहिँ के भने म ओयामा गुरु जस्तै 140 देशमा कराटे सिकाएर गर्नु चाहिँ मसँग सामर्थ्य छैन।
हजुर।
140वटा देशका 1 करोड 20 लाखका राम्रा राम्रा गुरुहरू फिल्टर गरेर गुरुहरूले चाहिँ ओहो एउटा चेला यस्तो रहेछ है, नेपालमा हाम्रो यसो गरेर मूर्ति बनाएर ओयामा गुरुलाई चाहिँ रेस्पेक्ट गर्यो, नेपालमा यसो नेपाल हेर्न जानुपर्छ है, टुरिज्म आफूले यही हेर्ने माध्यम पो यो हो त। संसारको सस्तो देश, प्राकृतिकले धनी देश, कोही माउन्टेनिङ गर्न आउँछ, कोही पर्यटक वाइल्ड लाइफमा जान्छ, यो आउँछ, भोलि त कतिजना आउँछ, कति पर्यटन भित्रिन्छ नि। नेपाल सरकारले मात्रै बिसाउने काम हो होइन। मेरो सोचाइ मासुमा नेपाल फाउन्डेसनमा आबद्ध हुन्छन्, अनि त्यहीँबाट मैले त पर्यटन मन्त्रीज्यूलाई ल मन्त्रीज्यू यो के के गर्ने हो, पर्यटनहरूलाई कसरी सुविस्ता बढ्ने त्यो त मलाई थाहा छैन है। अब होटल एसोसिएसन ट्रेकिङलाई होइन ठुल्ठुलो एउटा कमिटी हजुरले बनाउनु पऱ्यो, मलाई थाहा छैन। म त 3 दिन सेलिब्रेट गर्ने होइन, 3 दिनको प्रोग्राम छ मेरो त्यहाँ, सबैले डोनेट गरेको मान्छे त स्योरै आउँछ। अब उनीहरूलाई कसरी सुविधा गर्ने भने मैले भन्ने हो। मैले त्यत्रो लार्ज स्केलमा मान्छे राख्ने, 1% आयो 1,02,000, 5% आयो भने के गर्ने, 5 लाख तान्चुलाई यहाँ कहाँ हाल्ने, घर घरमा टेन टेनमा हाल्नुपर्ने स्थिति आउँछ यहाँ। यस्तो चिज मैले गरेको छु निस्वार्थ भावनाले। मैले आफ्नो बाउको सम्पत्ति बेचेर मेरो भाइले भन्थ्यो कि यसले सम्पत्ति बेच्यो अनि खाएर मोज, किन अब टिभी पनि आइरहेछ, फिल्म लाइन ग्ल्यामर लाइन, पेटमा अन्न नभए पनि होइन, हिरोइनहरूलाई बाहिर बाहिर जानलाई पनि खल्तीमा नभए पनि कसरी कसरी मेन्टेन, मेकअपको महँगो छ, कति गाह्रो छ नि। सबैले लिभिङ स्ट्यान्डर्ड त घट्नुभन्दा बढ्छ नि त होइन। भोलि हायतमा जान्छ, यहाँ जान्छ, त्यहाँ जान्छ, एउटा लुगा लाउँदाखेरि नि हिरोइनहरूले 30-40 हजारको लुगा लाउँछ। साँच्चै भनेको अहिले प्रोग्राममा आउँदाखेरि हिरोइनहरूलाई लाउने ड्रेस चाहिँ 50-60 हजारदेखि लाख रुपियाँसम्मको हुन्छ। कति गाह्रो हुन्छ मेन्टेन गर्नलाई। उनीहरूले आफ्नो आफ्नो स्टाइलले गर्छ। म त मेरो बाउको सम्पत्ति छ भनेर पहिला पनि भनेको म हो भनेर अझैसम्म ज्यूको मैले कुरा गरेँ। आएपछि जब यो मेरो डकुमेन्ट्री सम्बन्धीमा कुरा सुनेपछि राजेन्द्र मलाई पनि 200 करोडको चाहिँ मुद्दा परिरहेछ, तिमीले पनि ठुलो काम गर्न आएको है, तिमीले हिरा घोटिरहेछ राजेन्द्र भनेर मलाई खटक्क मनमा एकजना त यो सोच्यो नि त। मेरो एउटा साथीले सोच्यो है, म धनाढ्य नभए कि म राम्रो कि हाम्रो खड्गी जातमा हामी जमदार टाइपको मान्छे हो भन्ने मलाई थाहा छ। फेरि म हेटौँडा हल्लाएर हिँड्ने पनि थाहा छ राम्रो वेमा। हामीलाई त पैसा कमाउनु छैन, हामी आफ्नो खेती र व्यापारले कमाउँछौँ। झैझगडा उसले देखेछ होइन। उहाँले मलाई हेरा घोटिरहेको छ राजेन्द्र, मैले के गर्नुपर्छ भनेर भन्यो। मैले भनेको अझै तिमीले यति सम्झिँदा ठुलो कुरो हो, आज तिमीले मलाई आधी घन्टा मलाई ब्युरोमा आएर भन्यो, मलाई तिमीले इकोनोमिक हेल्प गर्नु पऱ्यो नि साथी होइन।
सक्छ भने तिम्रो कुरा चल्दाखेरि यो प्रोजेक्टमा रायनाले यसो गर्न लागेको थियो भन्ने पुग्छ है, होइन? तिमीलाई पनि आफ्नो हिसाबले नाम कमाएछ। अजय सुमागी भने पनि not a joke, उसले कति सङ्घर्ष गरे, कति दुःख पो ल्याएर अजय सुमागी यो गर्यो त्यो गर्यो भनेर त्यसको पछि लागेन भने जसले भन्ने भनिरहेको छ, तर भनेर पनि सोच्नु पऱ्यो, यो मान्छेको बुझ्नु पऱ्यो। नबुझे अर्कालाई भन्न पायो भने किन वाक स्वतन्त्र नभएको देश हो, होइन? त्यसलाई मान्छेले बुझेर गर्नुपर्छ, कसैलाई ठेसाउने काम गर्नु हुँदैन। मैले झटक्क आउँदाखेरि त्यो मलाई जसले न्युजमा दियो त्यो भाइ बहिनीहरूलाई पनि धन्यवाद। मन नलागेर पढायो होला कुनै बहिनी, त एउटा पढ्न पनि एउटा के हो, फर्स्ट आएको थियो त्यो बहिनीको डर त होला नि के, त्यो पनि मेरो फिल्म हेरेर आयो भने त आज त बोल्यो भोलि होइन भने निस्क्यो भने कति ग्लानी हुन्छ। मैले के भनेको थिएँ, तिमीले जति पनि देखाएको छ त्यसबाट 25% चाहिँ आफ्नो बच्चाहरूलाई पढाउन खर्च गरिदिनु है। हेर्न हेर्छु न, कहिले 20-30 हजार कमायो होला, कोही 1-2 लाख कमायो होला, त्यसबाट पढाइमा राख्नु है, एजुकेसन चाहिन्छ भनेर भन्दैछु कि मैले चाहिँ, होइन? छोराछोरीहरूलाई पढाउनु पऱ्यो नि है, त्यसलाई चाहिँ झारसार खाएर नबिगारिदिनु। तिमीहरू पनि दुःखले कमाउनु पैसा हो, मिहिनेत गरेर कमाउनु पैसा हो। त्यो बहिनीहरूलाई धन्यवाद, त्यो भाइहरूलाई धन्यवाद। उनीहरू पनि मिहिनेत गर्छ, क्यामेरा बोकेर कुदेर कता गएर सकि नसकी मन नलागेर गरेर हुन्छ, धन्यवाद। म मेरो चाहिँ हार्टली रिक्वेस्ट, यो दाइले राम्रै काममा लगाइरहेको छु, राम्रै काममा मेरो सम्पत्ति बेच्दैछु, अहिले पनि बेच्न जाँदैछु, भएरै बेचेको भएरै गरेको। मैले भने नि म 37 सालमा 100 चलाएर यहाँ एक रोपनी जग्गा आउँदैन, मैले 4 रोपनी बेचेको छ 50,000 रोपनीमा, यो कलङ्कीमा, अहिले त कहाँ करोडमा जान्थ्यो होला त्यो जग्गाहरू। त्यस कारण मैले के भन्यो भने मलाई ब्लेम लगाउनु देखेर पनि, यो हेरेर टिभीमा हेरेर पनि म कस्तो व्यक्ति भने मलाई रायन दाई भने खुसी हुने अनि चाहिँ रिसाएको गाली दिने म त्यस्तो होइन। त्यो रिसाएको पनि मेरो फ्यान हो, मलाई भन्ने पनि मेरो फ्यान हो, अधिकार छ तपाईँलाई, तर यसरी नभने अर्काको परिवारलाई बिचली हुने गरी नभनिदिनु, एकदम डेपमा गएर बुझ्नुपर्ने हो, होइन? त्यो भएकोले मैले के भन्छु भने जसले जसले गरेँ एकदम धन्यवाद, ब्युरोलाई धन्यवाद, कोरियन एम्बेसीले भिसा दिएर मेरो गुरुको डकुमेन्ट्री कम्प्लिट गर्ने उहाँलाई स्पेसल धन्यवाद, बनु जोङलाई धन्यवाद, ग्यारेन्टी लेभल धन्यवाद। र स्पेसली अब यहाँ आउँदाखेरि मेरो त एम्बेसीको केस भएपछि चाहिँ अब रामनारायण बिरारीजी वरिष्ठ वकिल सभासद हुनुहुन्छ अहिले त, होइन? अब आउँथ्यो मुद्दा पनि हामी आउनु पऱ्यो नि त, होइन? उहाँलाई पनि धन्यवाद। र अनि नेपालको एकदम भित्रान टप टप चाहिँ पोलिटिक्सका गुरुहरू, यो कानुनको एक किसिमको चाहिँ कानुनविदहरू, होइन, संविधान लेख्ने समूह थापा दाई, होइन, सुशील पन्त दाई, उहाँहरूले राजेन्द्र खड्गीले गर्न लागेको के भएन भने सबै बुझ्यो। उहाँहरूले मेरो मुद्दा लडिदिनु भयो, उहाँहरूलाई एकदम धन्यवाद। र उहाँहरूले मलाई उच्चबाट धरोटीमा र सर्वोच्चमा आएर चाहिँ धरोटी फिर्काएर साधारण तारिकमा यो केसै हुन्न पनि केस भयो भनेर म समूह थापा दाईलाई धेरै मान्छु। उहाँले त के भनेको थियो भने फर्स्ट चाहिँ जिल्लामा यो मानव बेचबिखनको ठाउँमा कुन चाहिँ दफामा राजेन्द्र खड्गी पर्छ भन्नुहोस् श्रीमान भनेर भनेको थियो कि न्यायाधीश साहबलाई। यस्तो कुरा नगर्नु, खारिज गर्नु, धेरै मान्छे धेरै ठाउँबाट गएको छ। राजेन्द्र खड्गीलाई इन्डिभिजुअल भिसा दिएको हो, उसले डकुमेन्ट्री पुरा गरेर आयो, सबै मैले दस्तावेजहरूलाई यहाँ पेस गरेको छु। उहाँले सुटिङ गर्नुभयो, यो गर्नुभयो, उहाँले त यस्तो काम गर्नुभयो, यो डकुमेन्ट्री बनाएर चाहिँ मूर्ति बनाएर 1 करोड 20 लाख चाहिँ 1 करोड 20 लाखबाट चाहिँ 140 पर्यटन ल्याउने काम गर्दैछ उहाँले, खारिज गर्नुहोस् भनेर भन्नु गएको। तर अब मिडियामा यति हाइलाइट भयो कि अब चलेको मान्छेको नाउँै हाइलाइट हुन्छ कि, होइन? अनि न्यायाधीश साहबलाई पनि डर लाग्यो उहाँलाई चाहिँ, पछि मिडियाले घेर्ला भनेर। उहाँलाई पनि आफ्नो परिवारको मजबुरी थियो, उहाँले पनि साधारण तारिक भनेर पहिला बोलेको ठाउँमा मनमा राखिसक्यो, उहाँले चाहिँ पूर्वपछि हालिदिनु भयो। धन्यवाद उहाँलाई पनि। किन हो धन्यवाद पनि, म जेलमा मैले मुलुकी ऐन पढ्ने मौका पाएँ, होइन? त्यहाँभित्रका प्रब्लमहरूलाई चाहिँ कस्तो कस्तो चाहिँ निर्दोषहरू मान्छे फस्दो रहेछ बुझ्न मौका पाएँ, होइन? त्यहाँ नेपाल सरकारले चाहिँ कति पैसा चाहिँ हाम्रो चाहिँ बन्दी र कैदीहरूलाई खर्च गर्नुपर्ने देखेँ, होइन? जस्तो कि 1600मा 1200 जना मान्छे चाहिँ निर्दोष छ भनेपछि 21,000 यहाँ कैदीहरू रहेछ। मैले त्यो अनुसन्धान गर्ने मौका पाएँ। कमसेकम 21,000मा मेरो विचारमा नानी साँच्चै भनेको 12,000 जति त निर्दोषै होला, होइन? कोही अब 2,000 दिन नसकेर कोही 1,500 तिर्न बसिरहेछ, नेपाल सरकारले त खुवाइरहेछ नि त उनीहरूलाई, स्वास्थ्यदेखि लिएर किडनी फेलरलाई पनि औषधि गरेर पैसा त धेरै धनराशि गइरहेछ नि। त्यो बहिनीको पनि रोयल्टीबाट गइरहेछ, मेरो पनि करबाट गइरहेछ नि, तर निर्दोषले खाइरहेछ उनीहरू।
तिनीहरू बाहिर आयो भने त काम गरेर खान्छ नि त।
हजुर।
नेपाल सरकारलाई विनम्र अनुरोध के भने यस्तो फसाएकाहरूलाई चाहिँ नफसाइदिनु र त्यो फसेको मान्छेहरू घरबारै खतम हुने नगरिदिनु। उनीहरूलाई कुनै एउटा निकाय बनाएर उहाँहरूलाई निकालेर बरु जान्छ नि, अहिले गल्फ कन्ट्री जान्छ, उता जान्छ, काम गरेर यो देशलाई रेमिटेन्स आउने काम त गर्छ नि तिनीहरूले, देशलाई के टेवा गर्ने काम गर्छ नि, त्यहाँ बसेर तिनीहरू वेस्ट भइरहेछ त्यहाँ। त्यसलाई चाहिँ मेरो विनम्र अनुरोध। म अब स्पेसली एकपल्ट चाहिँ अब हाम्रो अध्यक्षलाई चाहिँ राखेर मेरो चाहिँ म मिसन, मैले चाहिँ 9 वर्ष भयो माओवादीमा गएको, अहिले एकीकृत भइसक्यो। म सक्रिय चाहिँ भएन, समर्थन गरेँ, अब सक्रिय हुने र उहाँलाई पनि के अनुरोध गर्नु चाहन्छु, म प्रकाश दाहालको नाममा फन्ड खोलेर त्यो निर्दोष कैदीहरू बन्दीहरूलाई चाहिँ निकाल्ने काममा मेरो चाहिँ एउटा भिजन भएको छ। म उहाँहरूसँग एकपल्ट भेटेर कुरा गरेर त्यो भए पनि कमसेकम 10,000 भनेपछि 5को हिसाबले भन्दाखेरि पनि 2,50,000 घरबार गुजरिरहेछ नि त। कसैको श्रीमती परिरहेछ, कसैको बहिनी परिरहेछ, निर्दोषहरू होइन, कसैको दाजुभाइ तेरि त्यहाँभित्र गएर के फिल्म हामीले बनाउने, त्यहाँबाट देख्छ फिल्म। तर त्यहाँभित्र बस्ने मान्छेहरूलाई जेलमा पऱ्यो भनेर अफसोसै छैन। अब काम गर्नु परेन, सरकारलाई खुवाइरहेछ, त्यो मान्छे त बिग्रिन्न। भोलि नानी त्यहाँ गएर बस्यो भने बिहानदेखि नाइके भाइहरूले पनि धन्यवाद, सबैले धन्यवाद। त्यहाँ हाम्रो जेलर साहब राम्रो मलाई ट्रिट गरेको थियो, लाइब्रेरी त्यहीँ छ, सुन नुनदेखि सुनसम्म त्यहीँ पाउँछ, खेलकुद पाउँछ, म्युजिक पाउँछ, सबै सुविधा हुने रहेछ। बिरामी भयो कि त बुढेसकालमा त जेलै जाने हो भन्छु म त। फ्रीमा औषधि गर्दो रहेछ त्यहाँ। धन्दा चाहिँ कस्तो गयो, यही नेपालीहरूले दुःख गरेको पैसाबाट रोयल्टीबाट गयो होइन त्यहाँ पैसा भने होइन। जो गर्ने मान्छेले त उसले भोग्यो भोग्यो, नगर्नेहरूलाई कस्तो साक्षी छ नानी। त्यो एउटा ठुलो कटु अनुभव लिएर निस्केको छु। यो दाइले त्यो पनि एउटा गर्छु, मेरो मेन मिसन त यो हो, यो सँगसँगै त्यो पनि गर्छु म। अरू पोलिटिक्स गरेर सभासद हुन्छ मलाई हुनु छैन, म हुने भए पहिला हुन्थ्यो म, किन म मेरो क्षेत्र पोलिटिक्स गर्ने होइन, म कलाकार त हो, देशको लागि यो एउटा यो लिएर जमर्को गरेर हिँडेको आज 12-13 वर्ष भइसक्यो, अझ कति वर्ष लाग्छ मलाई थाहा छैन। मलाई नेपाल सरकारले फुल सपोर्ट गर्छ मलाई होप छ, किन भन्दाखेरि नेपाल सरकारसँग स्वामित्वमा नेपाल सरकारले त्यो जग्गा पनि नेपाल सरकारकै हो, आखिर चन्द्रागिरी नगरपालिका सबै नेपाल सरकारबाट हुने पर्यटन आउने कुरा हो होइन। अहिले यसपालि त प्रधानमन्त्रीज्यूले पनि भनेछ कि पर्यटन कसरी ल्याउने भन्ने कुरामा सानो टेवा चाहिँ मेरो यो चिज लिएर 140 देशमा नेपाल भनेको यस्तो देश हो है, गुरुलाई चाहिँ रेस्पेक्ट गर्ने देश भनेर चिनिने एउटा अवसर पाइरहेको छ। मलाई फुल सपोर्ट हुन्छ, म प्रधानमन्त्रीकोमा जान्छु, यो यसमा अहिले हिँडिरहेको छु मैले।
अब यो ग्रान्ड डिजाइनको विषयमा कुराकानी गरौँ, कसरी बन्दैछ त यो मास ओयामाको स्ट्याचु?
जस्तै मैले चाहिँ यो श्री सोसाई महासोयामा नेपाल फाउन्डेसन हो, योसँग एसोसिएट चाहिँ चन्द्रागिरी नगरपालिकाको पालिका, नेपाल गभर्मेन्ट होइन, खेलकुद मन्त्री, वन मन्त्री, पर्यटन मन्त्री, नेपाल सरकारै भनौँ न होइन, योसँग यो बसेर यो भित्र यो ब्रोसरभित्रको अघि अलिकति भित्र जुन क्लिप गरेँ, अब यसमा पुरै छ। एकपल्ट सर र यो अलिकति छ क्लिप चाहिँ हेरौँ पहिला, म फेरि रिपिटमा आउँछ। अनि यसमा चाहिँ यो भित्र के के छ भनेर हुन्छ होइन। एकछिन यो क्लिपलाई पनि, यो क्लिप यो एकदम स्पेसली क्लिप मात्रै अगाडि देखाइदिनु हामी बाइक चाहिँ।
Statue. The statue of Mas Oyama will be 71 feet. The reason behind making it 71 feet is because Mas Oyama lived for 71 years, and also to attract 1 crore 20 lakhs karate players from 140 countries.
None of 140 countries have the statue of Mas Oyama. The only country which will have his honorable huge statue will be in Nepal. So, I strongly believe that it will be the center point to attract tourists from various countries. Nepal will be known by 140 countries for honoring great Mas Oyama. Along with natural resources, Mount Everest Sagarmatha, cultural heritages, languages, rituals, Lord Buddha of Lumbini, and breathtaking panoramas, tourists will learn that Nepal is a beautiful place with good hospitable people and cheap country to explore around. I believe that it will also help in tourism sector in Nepal. Flags. Kyokushin Kai Karate is renowned in 140 countries. So, I have planned to put 140 different flags of these countries inside the park. Karate has been played by various people of different caste, tribe, culture, etc. of various countries, which reflects the meaning that all of us are equal and one. So, this game of karate is highly respectable, and because of this reason, I've decided to put 140 flags of different countries to show respect and humanity with all. Kyokushinkai Karate and 12 million students worldwide. Kyokushinkai Karate, the game for strong health and self-defense, had been named by Mas Oyama, and he was the founder of this game. Mas Oyama had played this game in 140 countries until his survival, and he had produced 1 crore 20 lakhs players till now. There are 1 crore 20 lakh members, that means 12 million players of Kyokushinkai Karate in 140 countries. Korean style house. The reason of having Korean style house inside the park is because Mas Oyama was born in South Korea. This house includes Korean culture, rituals, tradition, language development, tourism before 100 years till date. These things will also be broadcasted in television, through which visitors, tourists will learn via its visualization. Due to this, Nepal will be known as not only self-tourism developing country, but also the helping hand of developing tourism in foreign neighboring countries. Japanese designed house. This park also includes Japanese designed house, and the reason is when Mas Oyama was 15 years old, he migrated to Japan. Entire his life, he learned karate and established his own technique, Kyokushinkai Karate, and showcased his art of karate in 140 countries. He also played this game and produced 1 crore 20 lakh players, which helped him to put Japan's pride forth. He took his last breath in Japan. Karate Dojo is also Japan's national game, which is played for self-defense. Other countries pay their respect towards Japan for having this game. Inside this house, as like Korean style house, there are various pictures of Japanese culture, rituals, tradition, historical heritages, etc. And the documentary also will be broadcasted on television, through which tourists will learn the 100 years before culture and development of Japan till date. Tourists will get all the information of Japan and its history. Because of this all, it will be helpful for Japan's tourism development, which reflects that Nepal, the country of peace, is also the well-wisher of foreign countries. Earth documentary, photos, Oyama life story.
There will be globe inside the park, which denotes that all the creatures of the world live and die according to the cycle of nature. Hence, all of the human beings should live with harmony. And also this game, Kyokushinkai Karate, is played in 140 countries. Therefore, this globe will be put in the park. Inside this globe, the pictures of documentary Sosai Masutatsu Oyama and the Kyokushin Way will be hung. These pictures will be the collection of Mas Oyama's birth, childhood, youth, migration to Japan, establishment of the game Kyokushinkai Karate, its development, production, promotion, and demise of Mas Oyama. Along with that, there will be posters and name of the chiefs of the Dojo organization of 140 countries, together with the name of the headquarters where Dojo has been established. These pictures will help tourists to learn about Mas Oyama's biography. Self-training. There will be pictures of basics of karate inside the park, which will help tourist players to learn various basic styles of game karate by themselves without taking anyone's help. The aim of placing these pictures is to make contact in Sri Mas Oyama Nepal Foundation to get self-trained from basic to black belt level karate. Later on, this foundation will publish a book for self-learning and training of karate at house or other appropriate places by reading and observing the pictures. Food court and vehicle park. There will be facility of food court, vehicle parking and drinking water inside the park. Historical three ponds will be conserved and tourists will be informed regarding the subject of three ponds. Along with observation of beautiful scenarios, there will be benches to rest. Main gate. Main gate, entrance and back gate both will be constructed in Nepalese style. In the entrance, there will be Nepalese style house where information regarding Mas Oyama Memorial Park will be collected, and also the office will be situated in the same building. Nepal tourism photos outside the wall. Outside of the wall in the compound of the park will include pictures of Nepal's culture, tradition, rituals, Mount Everest, Lumbini, wild animals and wildlife conservation, historical monuments, trekking, etc., which will attract visitors to explore around beautiful and breathtaking nature of Nepal. Hence, it will aid in the tourism development of Nepal. Dahachok. This park will be situated at Chandragiri Municipality, Ward number 1 and 2 of Dahachok in Kathmandu, Nepal. From historical place of Dahachok, graveyard of Kalupande, Mankamana Temple, Bindabasini Temple, Switzerland Park, and series of Mount Everest, along with three series Chandragiri, Pole Mahadev Sor, and Indradaha can be seen. It is tourist area too. Mas Oyama Memorial Park. This park will be constructed along with the supervision of Nepal government in memory and honor of Great Mas Oyama by country Nepal. Hence, in his honor, the name of this park will be Mas Oyama Memorial Park. Park. This park will be constructed by Sri Sosai Mas Oyama Nepal Foundation. Then it was Dahachok VDC now. Chandragiri Municipality, Dahachok Ward number 1 and 2, Kirani Forest Conservation Committee and Nepal Government. For the construction of park, 1 American dollar fund will be collected from 1 crore 20 lakh players of karate from 140 countries. Memorial Day, 3 days. First day will be celebrated as Mas Oyama's birthday. Second day will be celebrated on establishment of Kyokushin Kai Karate and promoting it to 140 countries. Third day will be celebrated on condolence of Sosai Mas Oyama. Candlelights will be lit on his memory. Tourism. Mas Oyama has produced 1 crore 20 lakh players from 140 countries worldwide through Kyokushin Kai Karate game. The reason behind construction of this park is to dedicate Mas Oyama by worldwide followers. After the completion of this park, 3 days will be celebrated on memory of Mas Oyama yearly. Among 1 crore 20 lakh Kyokushin Kai Karate members, if only 1% visitors come to Nepal, then every year there will be 1,02,000 visitors or tourists who will be coming to Nepal. I'm confident for the tourism development in Nepal because the person who can give $1 fund will definitely come to Nepal to visit the park, observe the statue of Mas Oyama, and also to enjoy the rich natural resources, cultural heritages, and breathtaking panoramas in extremely cheap cost. Once the establishment of this park, I'm definite that people from 140 countries will praise for Nepal's gratitude, humanity, hospitality, natural and cultural diversity.
यो अहिले चाहिँ ओयामा गुरुको स्ट्याचु होइन, यो चाहिँ 71 फिटको हुन्छ। किन अघि मैले राखेँ, सानो हेर्नु त संसारबाट आउँदैन, 140 देशमा पर्यटन ल्याउनु छ, त्यसको रिजन छ।
लजिक हजुर।
किनभने यो धरतीमा उहाँ 71 वर्षकोसम्म चाहिँ बाँच्नुभयो र अनि बित्नुभयो। कोरियामा जन्मिनुभयो, जापानमा चाहिँ बित्नुभयो, उहाँ कर्मथलोमा बित्नुभयो। 140 देशमा चाहिँ नाम कमाएर होइन, शिष्यहरू नामभन्दा पनि शिष्यहरू उत्पादन गरेर सेल्फ डिफेन्स स्वास्थ्यवर्धक चिज क्योकुसिनकाई कराटे गरेर बित्नु भएकोले चाहिँ हामी 71 फिटको यो राखेको। अब त्यसपछि यहाँ अब यो अब अर्को क्लिप आयो, यो 140वटा देशको झन्डाहरू होइन। 140वटा देशको किन मैले त्यो राखेको भन्दाखेरि त्यो पार्कमा चाहिँ ओयामा गुरुले 140वटा देशमा होइन, अमेरिका, क्यानाडा, यो चाहिँ Gulf country, Europe, whole Europe, अफ्रिकादेखि लगायत यावत ठाउँमा चाहिँ उहाँले चाहिँ क्योकुसिनलाई प्रचार गरेर अनुयायी बनाएको भएकोले चाहिँ त्यो देशहरूले ओयामा गुरुको आर्टलाई, मार्सल आर्टलाई सहर्ष स्वीकार गरेकोले उहाँहरूको गुरुहरूलाई पनि धन्यवाद र त्यो देशहरूलाई पनि धन्यवाद स्वरूप र ससम्मान 140 देशको झन्डा चाहिँ वरिपरि यसको त्यो म्युजियममा हो, त्यो भनौँ न यो ससै मासैमा मेमोरियल पार्कमा हुन्छ। यो चाहिँ एकदम रेस्पेक्ट गरेर के यो चाहिँ नेपाल सरकार र नेपालीहरूले रेस्पेक्ट गरेर राख्यो। अनि अब यो अर्को छ ठ्याक्क क्लिप्सहरू ढाको यो छ। यो क्लिप्समा चाहिँ ओयामा गुरु यस्तो व्यक्ति हो कि संसारभरि 140 देशमा 1 करोड चाहिँ 20 लाख स्टुडेन्ट बनाए। उहाँ 1994मा लङ क्यान्सरले बित्नुभयो भन्ने कुरा चाहिँ यसले पनि दर्शाउँछ, यसले चाहिँ त्यो भित्र। अब त्यहाँ छ यो कोरियन शैलीको घर।
हजुर।
कोरियन शैलीको घर किन मैले राखेँ भन्दाखेरि चाहिँ ओयामा जन्मेको त कोरियामा हो नि, खिम्जे र झिम्जे भन्छ त्यो ठाउँलाई। अनि कोरियामा जन्मेर उहाँ चाहिँ स्कुलिङ 6 वर्षसम्म स्कुलिङ गरेर जब 9 वर्ष पुगेपछि मेन्चुरी गएर 9 वर्षदेखि 12 वर्षसम्म चाहिँ एउटा यही गुरुसँग चाहिँ किम्पो सिकेर फर्किनु भयो।
15 वर्ष आफै पछि 12 वर्ष 15 आफै ओन ट्रेनिङ गरेपछि कोरियन मार्सल आर्ट मिसाउनु भयो, बक्सिङ गर्नुभयो, सबै गर्दा गर्दै 1938मा वर्ल्ड वार सुरु हुन लाग्यो थियो होइन। वर्ल्ड वार सुरु तर्खरमा चाहिँ जापान देशले चाहिँ व्हिप जारी गरेर पर्चा छरेर दोस्रो विश्वयुद्धमा सहभागी हुनेलाई चाहिँ सुवर्ण अवसर छ, पैसा पनि पाउँछ, खान पनि पाउँछ। त्यो बेला बहुत कन्डिसन खराब थियो नि वर्ल्डकै, वर्ल्ड वारले गर्दाखेरि, र फाइटर प्लेन पनि चलाउन पाउँछ, आर्मी हुन पाउँछ र सहभागी हुनु भनेर प्रचार गरेपछि उहाँको त्यो मनमा म फाइटर प्लेन चलाउन जान्छु भनेर चाहिँ जिज्ञासाले चाहिँ 15 वर्षको उमेरमा त्यहाँबाट जापान गएको भन्ने त्यो उहाँले लेखेको डकुमेन्ट्रीमा भएको हुनाले चाहिँ मैले सुटिङ पनि गरेँ। र यो चाहिँ कोरियाको शैलीको घरमा चाहिँ 100 वर्ष अगाडि कोरिया कस्तो थियो, अहिले कस्तो छ, त्यहाँको कल्चर कस्तो छ, त्यहाँ घुम्ने ठाउँ कस्तो छ, उनीहरूको रहन सहनदेखि लिएर टुरिज्मलाई एट्र्याक्सन गर्ने डिस्प्लेभित्र राखेको हुन्छ। यो फेस्टिभल स्पेसली फेस्टिभलको डेमा चाहिँ चल्छ त्यहाँ चाहिँ, अर्को बेलामा आयो भने पनि चल्छ, तर स्पेसल फेस्टिभलको चाहिँ हाम्रो 3 डेको फेस्टिभलमा चाहिँ त्यो पुरा चलिराख्ने भयो। त्यसै गरेर यो अनि जापानको घर आयो। जापानको घरमा किन भन्दाखेरि उहाँ 15 वर्षको उमेरमा गिचिनो फुनाकोसी गुरुको डोजोमा सोटोकान कराटे चाहिँ सिक्न गएर होइन, कोरियाबाट गएर सिक्न गएर 18-19 वर्षको उमेरसम्ममा चाहिँ थर्ड डान ब्ल्याक बेल्ट लिएर जापान च्याम्पियनसिप गरेको र त्यहीँबाट उहाँले कराटे सिकेको नि त। र कराटेको जन्मदेश नेसनल गेम कराटेको भएको हुनाले मैले यो घरभित्र पनि जापान 100 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ, जापानको पिपलहरू कस्तो छ, जापानमा घुम्ने ठाउँ कस्तो छ भनेर डिस्प्ले त्यहाँ पनि गरेन भनेर ससम्मानपूर्वक यो पार्कमा चाहिँ यो राखिदियो कि एउटा जन्म घर, एउटा कर्म घर होइन। त्यस पछाडि अब यो भूगोल आउँछ, भूगोल होइन।
हजुर।
भूगोल किन आयो भन्दाखेरि संसारभरि विख्यात हुनुहुन्छ मेरो गुरु, उहाँको आर्टलाई संसारका देशहरूले चाहिँ ग्रहण गरिदिएको हुनाले चाहिँ यो विश्व नै हामी एउटा परिवार हो है। यसमा जाति, वर्ण, लिङ्ग, धर्म भन्ने केही हुँदैन यो गेममा। यो हाम्रो आत्म सुरक्षाको लागि, स्वास्थ्यको लागि सिक्ने गेम हो है। संसारका हामीहरू एक हौँ है, यहाँ कुनै भेदभाव छैन भनेको हिसाबले यो पृथ्वी बनाएको मैले चाहिँ। त्यो भित्र चाहिँ म्युजियम छ, भित्र पछाडिबाट जाने ब्याकडोर बनाएको छ, डिजाइन गरेको छु। त्यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि ओयामा गुरुको जुन मैले डकुमेन्ट्री गरेको चाहिँ उहाँको जन्मेकोदेखि होइन, उहाँले गरेको पुरै चाहिँ डकुमेन्ट्रीको जन्मेदेखि 15 वर्षपछि जापान गएकोदेखि लिएर जापान गएपछि उहाँले सङ्घर्ष गरेर 140 देशमा गरेर लङ क्यान्सरबाट बितेको सम्मको फोटोग्राफ्सहरू हुन्छ कि डकुमेन्ट्री हेर्न सक्छ कि यो लेखेर हुन्छ। र त्यो माथिको तल्लामा यसो चढेर गएपछि त्यो माथिको एरियामा गएपछि तल चाहिँ 140 देशका गुरुहरूको होइन, गुरुहरूको फोटोहरू र त्यो देशको नाम ससम्मानपूर्वक राखेको हुन्छ कि 140 देश। अहिले हुन त 20वटै देशमा छ, 240 नै पुगिसक्यो। तर ओयामा गुरुको डकुमेन्ट्री बनाएको भएर उहाँ चाहिँ जन्मेदेखि चाहिँ 71 वर्षको उमेरसम्ममा एक्लैले 140 देशसम्म मात्रै गरेको थियो कि अहिलेका गुरुहरूले त 240 नै पुरा यो वेबसाइटमै हेर्न सक्छ कि मैले जति पनि बोलाएको यो वेबसाइटमा पनि छ। त्यो हिसाबले चाहिँ उहाँहरूको समान त्यो गुरुहरूलाई चाहिँ देशका गुरुहरूको लागि भनेर हामी त्यहाँभित्र राखेको छ। अब त्यसै गरी एउटा चाहिँ फेरि अब यहाँ आउनु छ सेल्फ ट्रेन क्योकुसिन एकाडेमी। सुरुमा त बुकबाटै सिक्यो होला नि, मठ मन्दिरबाटै सिक्यो होला नि त। त्यो भएकोले मैले चाहिँ यो क्योकुसिनको बेसिक भन्ने एउटा यसो छ कि हामीले अङ्ग्रेजी पढेपछि एबिसिडी जेड पढेपछि क्लास चढेर गएपछि पढ्नु पर्दैन, त्यो चाहिँ रेगुलर हामीले फेरि एबिसिडी जेडसम्म पढ्नु परेन, नौबागे पढ्नु परेन, कका के के पढ्नु परेन नि त, गाँसेका अक्षरहरू पढ्नु हुन्छ नि। तर क्योकुसिन एउटा यसो छ कि फर्स्ट डान व्हाइट बेल्टदेखि 10 डान ब्ल्याक बेल्टसम्म पनि त्यो एबिसिडी पढे जस्तो गर्नै पर्ने कि त्यो बेसिक चाहिँ अनिवार्य राखिदिएछ गुरुले होइन। यो एकदम राम्रो। यसले एउटा के देखाउँछ भन्दाखेरि भोलि गुरु भए पनि विद्यार्थी सरल व्हाइट बेल्टसँग चाहिँ हामीले गर्नुपर्छ है, हामी एक हौँ है, घमण्डी नगर्नु भन्ने एउटा डेमोन्स्ट्रेसन दिएछ कि त्यो चाहिँ। त्यसको लागि जिष्णु फुनाकोसी गुरुलाई पनि धन्यवाद। ओयामा गुरु त एकदम महान भइहाल्यो, दुईटै महान हस्तीहरू हुन्। त्यो हिसाबले चाहिँ त्यो बेसिकको ओयामा गुरुको या चाहिँ म जौ गुरुको राखेको छु कि त्यहाँ त्यो हेरेर सिक्ने कि सेल्फ ट्रेन आफूले कसले सिकाउनु पर्दैन, त्यहाँ आएर एक घन्टा जति यस्तो हेर्दै गर्दै त्यो फोटोमा देखेको गर्दै गर्दै गयो भने उसले बेसिक सिक्छ होइन। अनि बाँकी अब त्यो बेसिक सिकिसकेपछि अब कातामा जाने कि कुमाइटामा जाने दुईवटा छ। लड्ने हो भने यहाँ हेडक्वार्टरमा हामीले यहाँ जलगौतम गुरुगाउँ भन्नु पऱ्यो। बेसिक चाहिँ काता गऱ्यो भने भिजुअलबाट हेर्न गर्छ सक्छ, त्यो कसले सिकाउनु नपर्ने कि त्यहाँको चाहिँ सेल्फ ट्रेन हुने कि त्यस्तो एउटा मैले बनाएको छु। त्यो चाहिँ आफै भोलि बहिनी गए पनि ब्ल्याक बेल्ट म गर्छु भने पनि त्यहाँ आएर ल यहाँ आएँ दाइ अब म ब्ल्याक बेल्ट गर्छु भने ल नानी यो गर्दै जानु, लेभल यसो लेभल हुन्छ हाम्रो व्हाइट बेल्टदेखि ब्लू बेल्टदेखि ब्राउनसम्म, येलो बेल्टदेखि ब्राउनसम्म आउने लेभल हुन्छ, लेभल यसै यसै गरेर जानु भने बहिनीलाई कोही गाइड चाहिँदैन त्यहाँ। अहिलेको त फास्ट जमाना हो नि त, नेटमा हेरेर सिक्ने जमानामा हामी त्यो हिसाबले भिजुअल डिस्प्ले गरेर गर्ने हामीले गरेको छौँ। जस्तै यो फुड कोर्टहरू राखेको छु, त्यो फेस्टिभलमा त हामीले नेपाली खानाको परिकार कस्तो हुन्छ कि खानेले खान्छ नि त, ड्रिङ्किङ वाटरहरू गर्नु पऱ्यो, पार्किङको व्यवस्था गर्नु पऱ्यो। जब यो तयार भएर आइसकेपछि त 1 करोड चाहिँ 20 लाख 140 देशबाट पर्यटन आउने हो नि त। एकै पर्सेन्ट हामीले 1 लाख 2 लाख कसरी ह्यान्डल गर्ने भने नेपाल सरकारसँग मिलेरै गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ। त्यो भएर यो पार्किङको व्यवस्था र फुड कोर्ट सक्दो हामीले गरेको छौँ होइन। अब यो फ्रन्ट इन्चार्ज चाहिँ अब कोरियन शैलीको घर बनायो, कोरियामा त गुरु जन्मेको, जापान शैलीको घर बनायो होइन, जापानमा चाहिँ गुरुले चाहिँ जे त्याग गरेको र त्याग गरेको चाहिँ कर्मठलो बनायो भनेपछि नेपालको फ्रन्ट गेट चाहिँ नेपालको हुन्छ कि हाम्रो पनि कलाकृति त आउनु, कल्चर आउनु पऱ्यो नि त। त्यो कल्चर हिसाबले नेपाली शैलीको र टिकटिङ र त्यो सबै चाहिँ त्यहाँको चाहिँ हाम्रो सोसाइ महासोयमा नेपाल फाउन्डेसनको सबै गर्ने कुराहरू त्यहाँ हुन्छ होइन। अब त्यसै गरी एउटा मैले के गरेको छु भने नेपालको टुरिज्मको लागि चाहिँ यो वाल के वाल आएर चाहिँ यो वालभरि नेपालमा कहाँ कहाँ के के छ त
नेपालमा।
वालमा त्यो पोस्टरहरू पुरै राखिदिएको छु कि त्यहाँ चाहिँ होइन। त्यहाँ नेपाल त यो हेर्न आउने पो मूर्तिलाई $1 तिरेको त आउँछ नि, उहाँलाई चाहिँ कहाँ कहाँ जाने भने नेपाल त सस्तो देश हो, अहिले नेटबाटै हेर्न सकिन्छ होइन। कहाँ कहाँ जाने भन्ने कुरो उहाँहरूलाई त्यो पनि नेपालको विषयमा आउने भयो। जस्तै कोरियाको चाहिँ घरमा छिर्दाखेरि कोरियाको कल्चरहरू कसो छ के छ सबै त्यहाँ हेर्छ, जापानको हेर्छ भनेपछि त हामीले नेपालको पनि हामीले गरेको छौँ कि त्यो नेपालमा वाइल्ड लाइफ चाहिँ यत्रो छ सस्तो देशमा, अनि यो हेर्न पनि आउँछ क्या हाम्रो देशलाई। त्यो हिसाबले मैले यो वालमा डिस्प्ले हानिदिएछु यो चाहिँ सबै। त्यसै गरेर अब यो मूर्ति बनाउने कुरा छ, यो दहचोक गाविसमा त्यहाँ हामीले के गर्छ, त्यहाँ कालो पाण्डे हाम्रो होइन राष्ट्रिय विभूति भनेर राख्नुपर्ने हो, राखेको छ कि छैन मलाई थाहा छैन। कालो पाण्डेजीको टाउको गाडेको ठाउँ भयो, मनोकामना मन्दिर भयो, सूर्यनारायण चौर भयो, अनि त्यहाँबाट चाहिँ बिन्दुवासिनी मन्दिर भयो। त्यो भएर त्यो एउटा पर्यटक ठाउँ हो। यतातिर चन्द्रगिरी छ नि त, भोलेश्वर महादेव छ भने यतातिर यो पनि एकदम हो। त्यहाँ चाहिँ मान्छे बाइक वाक गरेर गाडी लिएर जान सक्छ यहाँ चाहिँ होइन। अब चन्द्रगिरी मान्छे जान त केबल कारमा जानुपर्ने भयो होइन। त्यहाँ पनि एउटा अहिले उहाँहरूले चाहिँ दहचोक यो हाम्रो चन्द्रगिरी नगरपालिकाको एउटा टिम मिलाएर चाहिँ उहाँहरूले एउटा योजना बनाएर त्यहाँ ट्रेन चलाइदिने है, यता रोपे छ यता ट्रेन चलाउनु भनेर गराएको एकदम राम्रो। पर्यटन कसरी, पर्यटनलाई कसरी इन्टरटेनमेन्ट गर्ने, आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई कसरी गर्ने भन्ने हिसाब सोचिरहेको छ त्यहाँ। त्यसैले यो चाहिँ के छ भन्दाखेरि 1 करोड 20 लाखबाट डोनेसन आउने भएपछि मैले त डलर पनि आउँछ त्यहाँ, प्रायः डलरै आउँछ। त्यो पार्टनरसिप गऱ्यो भने यो त नेपाल सरकारसँग आबद्ध भएकोले चाहिँ यो अहिलेको लागि चाहिँ एकदम हाम्रो पर्यटन आउने यो देशको लागि चाहिँ एकदम राम्रो फेरि गन्तव्य स्थान पनि भयो नेपाल सस्तो देश भनेर। अनि सबैले $1-1 दिने भनेको म एकदम खुसी छु, एकदम धन्यवाद कि भोलि चाहिँ भोलिका दिनमा चाहिँ बहिनी पनि क्योक्सिन सिकेर म पनि $1 हाल्छु दाइ भने सक्छ। $1 दिएर आफ्नो उनीहरू यादगार हुन्छ नि त, कमसेकम $1 दिएर यत्रो बनाएँ है। मेरो इच्छा चाहिँ वयाम गुरु जस्तो म हुन सक्दैन। 140 देशमा एउटा पनि नेपालको एउटा यस्तो चेला रहेछ है, र नेपाल देशका देशले चाहिँ गुरुहरूलाई श्रद्धा गर्ने देश रहेछ है भनेर म चाहिँ चिनाउन चाहन्छु। आखिरी 15-20 वर्षमा त म पनि सिद्धिन्छ, मलाई थाहा छ। त्यो त 1% आउनु 100 वर्ष लाग्छ त्यो बित्नुलाई, उसँग एट्याचमेन्ट भएर अर्को आयो भने कति कति, तर 100 वर्षसम्मको मैले टार्गेट गरेको 1 करोड 20 लाखसम्मलाई 1% 100 वर्ष लाग्छ। म त 15-20 वर्षमा म सिद्धिहाल्छ, म पनि जान्छु त्यही ओयामा गुरुको ठाउँमा त जानु नि हामीलाई पनि। यो देशले त त्यो बेलाको सरकार होइन, त्यो बेला सहयोग गर्ने, त्यो बेला बनाएको राजेन्द्र खड्गीसँग कुरालाई सम्झेर बनाएको भने पछिका पिँढीहरूले त एउटा याद गर्ला नि
अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
होइन। यो एउटा चाहिँ मैले जेल भोगेर मलाई अफसोस छैन, कर्ममा लेखेको हुन्छ नानी कहिलेकाहीँ, तर म चाहिँ यो काममा लागिरहेको भएर चाहिँ मलाई केही गर्नु परेन। यो चाहिँ राजेन्द्र खड्गी भाइले गरेको, दाइले गरेको, यो चाहिँ यो सक्सेस गर्नुपर्छ है भनेर प्रार्थना गरिदिनु होला। यही मेरो अनुरोध छ हजुरलाई।